So what's up guys, welcome to my new video. गफाडीहरूको गफ एपिसोड 2। अहिले मसँग हुनुहुन्छ हाम्रो राज, होइन? एकदम मेरो भिडियोमा चर्चित हुनुहुन्छ उहाँ चाहिँ। के होइन, धेरै नभए नि हाम्रो त छ नि त भ्युअर्स, जे भए नि अस्ट्रेलियामा छ, युकेमा छ, क्यानाडामा छ, होइन?
धेरै धेरै सुस्तरी जाने हो, अगाडि बढ्ने हो।
जो सबैले चिन्छ नि त, जस धेरै भात खाने भनेर चिन्छ। अहिले चाहिँ हामी त्यस्तो भात सातको त्यस्तो भ्लग होइन, journey from Dubai to Malta।
के कस्तो भयो, गफहरू हुन्छ, अब के मैले भोगेको कुराहरू भन्नलाई आज भन्न मन लाग्यो, त्यही भएर यसो सेटअप हानेर हामीले यसो कुरा गरिदिउँ न भनेर, होइन?
गफहरू हुन्छ मिठो।
ठिकै हो।
त्यही हो नि। त्यही त नि, अब कहाँबाट सुरु गर्ने होला? अब तेरो प्रोसेस कस्तो थियो अब, होइन, माल्टा आउँदाखेरि?
अब यस्तो, अब सुरुबाटै जाऊँ न, होइन? अब सुरुमा चाहिँ दुबई थिएँ, दुबई थियो। अब दुबई पनि राम्रै ठाउँ हो, युएईमा थिएँ। अब युएईबाट अब सेक्युरिटी गरिराखेको थियो, राम्रै थियो, कमाइ राम्रै भइरहेको थियो, सबै कुरा ठिकै थियो। त्यसपछि अब दाजुभाइहरू, साथीहरू माल्टा भयो, यसो माल्टा गरौँ न भन्ने भयो मलाई चाहिँ, होइन?
खास थियो।
सुरुमा त होइन, भन्नुपर्दाखेरि सुरुमा मैले क्रोसिया गरेको। नवीन दाई हुनुहुन्छ नि हाम्रो, दुईजना अनि एक दुईजना हामी साथीहरू थियो, मिल्ने मिल्नेहरू। क्रोसिया गरौँ डेलिभरीमा भनेर हामी लागियो। कन्सल्टेन्सी लागियो दुबईमा। एउटा कुरा फेरि के हो भने दुबईमा छ कन्सल्टेन्सीहरू टन्नै छ, तर फ्रडहरू पनि बवालै छ।
हो, त्यो चाहिँ।
फ्रडहरू चाहिँ अति छ दुबईमा पनि, होइन? कन्सल्टेन्सीकै नाममा खोलेर अनि यो चुतियाहरू चाहिँ पैसा लिने, जस्तो तेरो कस्तो हुन्छ भने, यहाँ पठाउँछु भनेर अब जस्तो 100 जनाको अब पठाउँछ तिनीहरूले, नपठाउने होइन। अनि चार पाँचजना पठाउँछ तिनीहरूले, अनि त्यो चार पाँचजनाको भिडियो बनाएर अब त्यो टिकटक सिकटकबाट दुनियाँ देखाउँछ नि त।
भिजा लागेको पासपोर्ट।
भिजा, तर तिनीहरूले वास्तविक के हुन्छ भने तिनीहरूले 50देखि 100 जना मान्छेसँग त्यो भनेर पैसा उठाएर राखेको हुन्छ क्या, 4000देखि 4500 दिराम, होइन? अब कस्तो हुन्छ भने अब स्यालेरी धेरै हुन्न हाम्रो, अब हाम्रो त ठिकै थियो भनौँ न म्याक्सिमम् नेपालीहरूको, अनि हाम्रो जसको पनि एउटा ड्रिमै हुन्छ, अब युरोप जाम, युरोपमा नयाँ जर्नी सुरु गरौँ भनौँ न, हेरौँ भन्ने हुन्छ। युरोप आउने सबैको चाहना हुन्छ। दुबई थ्रु हामी सजिलै आउन पनि सकिन्छ, मेन कुरा त। अनि अब त्यही सोचेर पैसा सैसा दियो, 4500 बुझाएको। अनि लगभग हामी क्रोसियाको लागि है पहिला सुरु चाहिँ कुरियो, लगभग एक वर्ष कुर्यो। अनि त्यसपछि अब कस्तो हुन्छ भने रिफन्ड गर्नु पऱ्यो नि त आफ्टर यो कस्तो हुन्छ कन्ट्र्याक्ट साइन हानेको थियो, यतिखेरसम्म हामी ऊ काम गर्छु, काम गरेन भने त्यसपछि हामी रिफन्ड गर्छु भन्ने कुरा तिनीहरूको भएको थियो। तर तिनीहरूले काम गर्न सकेन। पैसा चाहिँ कस्तो हो भने अब लियो पैसा, तिनीहरूले घुमाउँछ, खेलाउने यताउति गर्ने, अब के के गर्ने तिनीहरूलाई थाहा। अनि त्यसपछि भएपछि रिफन्ड गरेपछि रिफन्डको लागि धेरै लडियो, एउटा उसै भयो क्या, कस्तोसम्म कुरा गर्ने, पुलिस केस गर्छु भन्नेसम्म कुरा गयो। त्यसपछि अलिकति डराएर चाहिँ मलाई हाफ पेमेन्ट चाहिँ रिटर्न गर्यो। फ्रस्ट्रेसनमा बसिरहेको थिएँ एक त, होइन, फ्रस्ट्रेसन दिमागभरि थियो।
यस्तो हो, तिनीहरूले पनि त के भन्छ अरे, भिजा गरिदिन्छु भनेर गरेको हुन्न नि त। अब लकको अनुसार।
हुन्न। लकको अनुसार हो, तर कस्तो हुन्छ भने तिनीहरूले एउटा बिजनेस त बिजनेसै हो, तर सबैसँग पैसा उठाएर त्यसरी चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
त्यो यस्तो हो क्या, अब पैसा होइन, पैसा उठाउने भनेको यस्तो हो, तपाईँहरूको खर्च सुरुमा पैसा तिनीहरूले उठाउने भनेको चाहिँ त्यो एप्लाईको के?
त्यसमा चाहिँ नझुक्किम। एप्लाईको उठाउँछ।
एप्लाईको मात्रै हो। अनि बाँकी अरू पैसा चाहिँ उठाउने भनेको चाहिँ अब बाई चान्स तपाईँको भिजा लागेन भने भोलिको दिनमा तपाईँलाई अब पैसा रिटर्न दिन पर्यो भने चाहिँ त्यही उठाएको पैसा चाहिँ दिँदाखेरि सजिलो हुन्छ भनेर मात्रै हो।
त्यो पनि हो, होइन? अनि त्यही अनुसार अब कसरी गयो, अब त्यसपछि चाहिँ अब माल्टा आउने भन्ने कुरा भयो। अनि हाम्रो साथी थियो अब विजय गुरुङ, हामी सँगै गरेको उहाँ।
Big shout out to Vijay.
Big shout out to Vijay Gurung.
Lighter.
लाइटरमा हेर्नुहोस्। अनि विजय गुरुङको द्वाराबाट गरियो। कस्तो भने म फर्स्टमा गर्ने बेलामा चाहिँ अब सुरुमा गरेँ, स्किल टेस्ट थिएन, त्यस्तो सिस्टम थिएन नि त, गर्छु भन्दा भन्दा बिचमा स्किल टेस्ट आइदियो। स्किल टेस्ट गर्नु पऱ्यो। अनि म द्वारा मेरो साथीहरूले पनि गरेको थियो।
साथीहरू चाहिँ त्यसले गरेर चाहिँ उहाँहरूले चाहिँ स्टेप ब्याक गर्यो, अनि म चाहिँ अगाडि बढेँ। अनि त्यसमा चाहिँ कस्तो कस्तो भन्दाखेरि चाहिँ अब स्किल टेस्टमा गरियो, स्किल टेस्ट गरेर अब एप्लाई के भन्छ त्यसलाई, एप्लाई गरियो नि त, अगाडि बढियो। अगाडि बढेपछि सबै राम्रो तरिकाले भयो। यहीँबाट है डाइरेक्ट गर्नुभयो भने चाहिँ अलिक मान्छे भर पर्दो छ भने चाहिँ तपाईँहरूको छिटै हुन्छ। त्यो चाहिँ हो,
त्यो हो। अहिले स्किल पास भनेको चाहिँ अहिले नयाँ आएको हो के, नयाँ आएको हो माल्टामा। अहिले माल्टा आउँदाखेरि प्री डिपार्चर अर समथिङ के हो, अनि त्यसपछि स्किल पास चाहिँ गर्नै पर्छ।
त्यो चाहिँ है म यो चाहिँ गर्नै पर्छ मान्छेहरूले है, स्किल टेस्ट हुन गर्नुपर्छ।
अहिले नयाँ आएको यो चाहिँ।
फेरि अब फिल्ड हेरेर हुन्छ, हजुरहरूलाई कम्पनीले डाइरेक्ट दिन्छ र कम्पनीले सिधै बोलाउँछ भने चाहिँ त्यसमा आउँदा हुन्छ। त्यसमा पनि धेरै कुराहरू बुझ्नुपर्छ। दुबई के अरे माल्टादेखिबाट पनि धेरै त्यस्तो अब छ।
धेरै
एउटा कुरा के भन्दाखेरि घरै पछि छ यहाँ पनि दलेहरू, एजेन्टहरू घरै पछि छ।
एजेन्ट
अलिकति सोच सम्झेर बुझेर गर्नु, त्यही हो।
त्यही हो। आज चाहिँ अब हामी कुरा चाहिँ के गर्छौँ भन्दाखेरि यसको जर्नी दुबई टु माल्टा होइन, कसरी आइपुगिस्, के थियो तेरो एक्सपेक्टेसन होइन, अनि यहाँ आएर के भयो?
एउटा कुरा के हो भन्दाखेरि मिक्कु, मैले पहिल्यै गर्ने बेला त्यो उस लिएकै थिएन। कस्तो भन्दाखेरि म अब उहाँ उहाँ जान्छु र म खुसी भएर बस्छु भन्ने त्यो थिएन।
दिमागमै थिएन, एक्सपेक्टेसन आइ थिएन।
किन भन्दा जुन कुरा मैले जुन काम मैले दुबईमा गरेको थिएँ त्योबाट धेरै गाह्रो हुन्थ्यो र म कुन फिल्डमा आउँदैछु भन्ने पनि त्यो मेरो माइन्डमा थियो। म त्यही अनुसारले प्रिपरेसन भएर बसेको थिएँ। अनि म आएको अब मैले गरेको भनेको हाउसकिपिङमा गरेको एउटा सोचले म अब भित्र छिर्न पाए हुन्छ, त्यसपछि छ मेरो साथीहरू,
अहिले प्रायःको त्यस्तै हो,
साथीहरू छ भने नि ढुक्क भएर आएको, म ढुक्कै पनि छु केटाहरूले गरेर म ढुक्क पनि छु, आनन्द नि छ, टेन्सन नि त्यस्तो छैन। तर कस्तो भन्दाखेरि जो तपाईँहरू त्यसरी आउनुहुन्छ एकदमै गाह्रो छ भन्छु म चाहिँ सिधै। जो तपाईँहरूको कोही पनि छैन यहाँ होइन, तपाईँ यहाँ ल्यान्डेड हुनुहुन्छ, तपाईँलाई त्यसपछि घर चाहियो, रुम चाहियो, अनि दुनियाँ कुराहरू छ। दुबईले जस्तो कम्फर्टेबल चाहिँ गर्दिन्न तपाईँलाई, न रुम दिन्छ न तपाईँलाई ट्रान्सपोर्टेसन दिन्छ, खाना बस्नको खानाको न पैसा दिन्छ। यहाँ चाहिँ सब आफैले हो गर्ने होइन, बत्ती बिजुली ट्याक्सदेखि लिएर सब गर्नु। त्यो कुरामा चाहिँ एकदम प्रिपेयर भएर आउनुपर्छ। र खोल्टीमा आउने बेलामा चाहिँ खोल्टीमा कति बोकेर आउनुपर्छ भने सिधै म भनिदिन्छु 2000 युरो खोल्टीमा बोकेर आउनु, तपाईँलाई चाहिँ एकदम ढुक्क भएर माल्टामा हिँड्नु छ भने।
त्यही हो। आएको तपाईँको एक महिना जस्तो त काम पाउँदैन नै,
1000-1200 पाउँदैन। अनि त्यो एउटा प्रोसेसिङ टाइम पनि लाउँछ, यहाँ पनि धेरै प्रोसेसिङहरू गर्नुपर्छ आइसकेपछि। धन्न मलाई साथीभाइहरू थियो, सजिलो भयो। अब नआउनेहरू न साथीभाइहरू नभएकोहरूलाई गाह्रो भयो र हामीले अहिले त्यो देखि पनि राखेको छौँ, एक दुईजना हामीसँग दाइहरू नै हुनुहुन्छ, हामीले अलिअलि हेल्प गरिराखेको छौँ। तर ऊहरूलाई त्यस्तै त्यस्तै गाह्रो दुनियाँ एउटा सानो सानो कुराहरूमा चाहिँ गाह्रो पारिराखेको हुन्छ क्या। जस्तो तपाईँको हाउस कन्ट्र्याक्टहरू यताउतिहरू हुन्छ, त्यो कुराहरू तपाईँहरूको बिग्रियो भने धेरै अलिकति झन्झट छ तपाईँलाई। अब जस्तो अब सिधा भाषा भन्दाखेरि गभर्मेन्टमा गएर कुरा काम गर्नुपर्छ। अनि गभर्मेन्टको काम कस्तो हुन्छ भने सबै देशमा लगभग अब सिस्टमेटिक त हुन्छ, तर अलिकति गाह्रो चाहिँ हुन्छ, गाह्रो हुन्छ। त्यसमा फेस गर्नुभन्दा पहिल्यै आफू प्रिपेयर भएर आउनु होइन, सबै साथीभाइ दाजुभाइहरूलाई सोधेर के के गर्नुपर्छ, आफ्नो डकुमेन्टहरू एकदम क्लियर हुनु पऱ्यो, डकुमेन्टमा चाहिँ तलमाथि हुनु भएन।
अनि के अरे तेरो वर्क पर्मिट आएको कतिमा यहाँ आउनु पर्छ त्यो पनि
जुन चाहिँ वर्क पर्मिट आएको जस्तो मलाई के भन्थ्यो भने मेरो एजेन्टले चाहिँ वर्क पर्मिट आएको 60 डेजभित्रमा माल्टा टेक्नुपर्छ। अनि म त आइदिइहालेँ, म नेपाल गएँ, नेपाल जाने प्लानिङ थियो, गएन, म आइदिइहालेँ। तर कस्तो भने तपाईँहरूको वर्क पर्मिट आयो, आइसकेपछि तपाईँहरू चाहिँ 15-20 दिन आफ्नो टाइम लिएर प्रिपेयर भएर आउँदा चाहिँ बेटर हुन्छ।
मजाले, तर 3 महिनाभित्रमा आउन पर्यो।
3 महिना,
3 महिना क्रस भयो, बाई चान्स क्रस भयो
तर एजेन्टहरूले चाहिँ के भन्छ भने उनीहरूले छिटै बोलाउन खोज्छ। किन खोज्छ भन्दाखेरि उनीहरूको हातमा चाहिँ पैसा आओस्, किनभने उनीहरूलाई त पैसा
प्लस यस्तो पनि हुन्छ, अब यहाँ आउँदाखेरि तेरो अब प्रोसेस होइन, हाउसिङको छिटो छिटो निकाल्न पर्यो होइन, हाउसिङ आएन भने झ्याउ हुन्छ, प्लस तेरो मेडिकल गर्न पर्यो, अनि इन्सुरेन्स गर्नु पर्यो,
मेडिकल धेरै छ यहाँ आएपछि धेरै कुरा
धेरै लौडा लसुनहरू छ होइन।
एभ्री स्टेपमा पैसा खर्च हुन्छ। त्यही भएर 2000 युरो चाहिँ मैले एकदम नर्मल्ली भनिदिएको, किन भन्दाखेरि म आफैले पनि 1000-1100 युरो बोकेर आएको, अनि त्यो एक महिना नि होइन 15 दिन पनि भएन त्यो पैसा मलाई।
सुरुमा आउँदाखेरि
अनि त्यो भ्याइसकेपछि के गर्ने, तपाईँहरूसँग त कोही हुन्न। धन्न मसँग त साथीभाइहरू थियो, उहाँहरूले मलाई हेऱ्यो, आजसम्म पनि हेरिरहेछ, कति कुराहरूमा हेल्प गरिरहेछ।
साथीभाइहरू नहुनेहरूको चाहिँ फेरि
अलिकति बिजोगै हुन्छ, ताल पऱ्यो भने एक दुई
बिजोगै हुन्छ। किन यसलाई लिएर आएको एजेन्ट अहिलेसम्म त
मैले भेटेको पनि छैन, को हो कहाँ नाम थाहा छ तर
को हो के हो, नाम थाहा छ, मान्छे पनि देखेको छैन, त्यस्तो हुन्छ होइन। उसलाई एयरपोर्टमा पनि पिकअप गरेन होइन, हामी थियौँ र उसले अहिलेसम्म होइन
म अहिलेसम्म सर्भाइभ गर्न सकेको छु माल्टामा।
त्यही हो, त्यही हो, माल्टामा
माल्टामा मात्र होइन, हरेक युरोप कन्ट्रीमा चाहिँ यो पऱ्यो।
साथीभाइ हुनै पर्छ।
पहिले अलिकति रुम सुम खोजेर त्यो टाइपले आउनु पर्यो है। म जान्छु, म यहाँ गएर रुम खोज्छु भनेर त्यो नसोचेर आए नि हुन्छ, रुम पाउन धेरै गाह्रो छ।
अनि त्यो अब तैँले त दुबईमा सेक्युरिटी गरेको होइन, स्यालेरी के कस्तो थियो?
यस्तो अब म पिएसबिडी दुबईभित्र चाहिँ सेरा डिपिएस भन्ने हुन्छ, दुबई पुलिस सेक्युरिटी, हामी चाहिँ पिएसबिडी हो।
पिएसपिडी अहिले चलेको?
चलेको पिएसबिडी भन्नाले, चलेको भन्दा नि दुबईबाट बाहिर सबै पिएसबिडी चल्छ। अनि पिएसबिडीमा चाहिँ राम्रो थियो, 2770 बेसिक स्यालेरी थियो, बेसिक भनेको 2770 इन्टु अहिले कति छ, 38 हान्न।
भनेको नेपाली कति हुन्छ?
मेरो ममको फोन आयो।
तेरो उसमा कति भनौँ नेपाली कति?
लगभग हाराहारी 1 लाख, 1 लाख।
1 लाख।
1 लाख हुन्छ अहिलेको उसमा। हामी 31 हुँदाखेरि, एक दिरामको 31 हुँदाखेरि गएको हो। 30, 31मा थियौँ, अहिले लगभग 38 पुगिसक्यो। लगभग 1 लाख हुन्छ।
1 लाख हुन्छ।
जस त्यो पैसाले चाहिँ हामीलाई एकदम सजिलो हुन्छ त्यति स्यालेरी भयो भने चाहिँ। तर मैले हेरेको छु त्यहाँ केटाहरू है, 800, 700, 1000मा पनि काम गरेकोहरू छ।
म आफै 1500मा गरेको हो।
अनि गाह्रो गाह्रो।
त्यहाँ चाहिँ यस्तो हो, एउटा प्लस पोइन्ट भनेको रुम दिन्छ।
रुम दिन्छ, बस्नलाई दिन्छ, अनि ट्रान्सपोर्टेसन दिन्छ, खानाको पैसा हुन्छ, सबै त्यो चाहिँ फेसिलिटी हुन्छ।
होइन, ट्रान्सपोर्टेसन दिन्छ,
त्यही भएर
दुबईमा चाहिँ त्यो छ होइन। यदि दुबईमा कसैको 1.5 लाख स्यालेरी छ भन्दाखेरि माल्टा नआए हुन्छ।
नआए हुन्छ।
म चाहिँ भन्छु है।
त्यति छ भने चाहिँ माल्टा चाहिँ नआए हुन्छ एकदम। इभन अहिले मलाई पनि त्यो एउटा रिग्रेट फिल हुन्छ, तर कस्तो माल्टा भन्ने ठाउँ चाहिँ कस्तो आफूले अपर्च्युनिटी खोज्ने, अगाडि बढ्ने हो, आफूले जति सक्ने हो। तर त्यस्तै अपर्च्युनिटी दुबईमा पनि डेन्जरै छ, यहाँभन्दा I think बढी नै छ होला दुबई, बेटर नै छ होला।
तर यस्तो हो क्या, माल्टा भनेको एउटा युरोप कन्ट्री हो, सेन्जेन कन्ट्री हो होइन।
युरोप हो, सेन्जेन इन्भाइरोमेन्ट राम्रो छ, गर्मी छैन वहाँ जस्तो होइन।
इन्भाइरोमेन्ट राम्रो, गर्मीको कुरा भन्दा नि अब प्रायः जस्तो नेपालीहरू त अब पैसै कमाउनु हो नि त, ब्राइट नै को लागि हो। त्यही त नि अब वहीँ 1.5 लाख रुपियाँ छ भने चाहिँ अब नआए हुन्छ भन्दा पनि अब आफ्नो लाइफ फ्युचर हेर्छु म होइन, अहिले हालचाल म पैसाको मतलब छैन, फ्युचर चाहिँ आऊ
नआए हुन्छ, सिद्ध हो। छैन, बुझ, स्ट्रगल गर, दुःख गर, यहाँ आएर।
एजेन्टहरू राम्रो छान होइन।
म कस्तो हुन्छ नि फेरि सेक्युरिटीमा कस्तो खालको मान्छेलाई ठिक हो भन्दाखेरि जो चाहिँ अब रिटायर भयो होइन, अब काम नगर्ने, अब अलिकति राम्रो काम गर्ने, जुन चाहिँ एक्स आर्मी एक्स पुलिसहरू नेपालमा बस्नुहुन्छ, एक्स पुलिसहरू एक्स आर्मीहरू हुनुहुन्छ होइन, सिभिलहरू पनि छन् होइन, अलिकति उस भएको ल गर्छु भने त्यहाँ चाहिँ गर्दा बेटर हुन्छ। हामी जस्तो यङ केटाहरू गएर सेक्युरिटी गर्छु भने नि सेक्युरिटी पैसा त ठिकै हो, तर न तपाईँलाई फिजिकल्ली फिट बनाउँछ त्यसले, उभिने हो, बस्ने हो, मुख मात्रै अलिअलि चलाउने हो, त्यसपछि हाम्रो पुरै माइन्ड डलै हुन्छ। यो त डरेको मैले अहिले यहाँ आएपछि थाहा भयो।
त्यो किनभने त्यहाँ 12 घन्टा हुन्छ नि त ड्युटी, माइन्ड चाहिँ किन डल हुन्छ भन्दाखेरि ड्युटी घर ड्युटी घर ड्युटी घर हुन्छ, केही सिक्ने पनि पाउँदैन, केही पनि हुँदैन, लाइक नर्मल्ली भन्नु पर्दाखेरि तेरो 6 वर्ष गइस होइन दुबई होइन, 6 वर्षपछि 6 वर्ष त तेरो लाइफको लाइक 6 वर्ष त उसनै भयो नि एउटै खाल्टोमै पुर्रे जस्तो भयो नि त होइन।
12 घन्टा एउटै ठाउँमा सिक्न पनि पाइन्न, गाह्रो हुन्छ त्यहाँ। उसै भयो मेरो त्यो चाहिँ अहिले म त्यो खाल्टोबाट निस्केर
यहाँ चाहिँ के हुन्छ, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि 8 घन्टा हुन्छ ड्युटी, बाँकी अरू टाइममा होइन अब आफ्नो स्किल्सहरू बढाउन नि मिल्यो होइन के
पायो होइन, जति बोल्न सक्छ यहाँ, जति आफ्नो उस खुबी देखाउन सक्छ त्यति आफू।
इङ्ग्लिस चाहिँ इम्पोर्टेन्ट है, माल्टा आउँदै हुनुहुन्छ भने इङ्ग्लिस एकदम इम्पोर्टेन्ट।
इङ्ग्लिस
अनि यस्तो मलाई धेरैले दुबईबाट ट्राई गरिदिनु होइन यताउता भनेको थियो, किनभने मान्छेहरूले चाहिँ के भन्दाखेरि मलाई भिजा मात्रै लाएर म त्यहाँ इन्ट्री मात्रै हुन पाएँ हुन्छ, म आफै गर्छु यताउता भन्छ। तर यहाँ आइसकेपछि चाहिँ अब गर्न सक्दैन, चिनेको कसै पनि हुन्न, अनि त्यसपछि आउने हो कि एजेन्टहरूलाई त्यसरी आउने हो आरोप होइन, त्यस्तो के होइन केटा हो, राम्रोसँग पहिला बुझ होइन, जुन ठाउँ पनि जाँदै हुनुहुन्छ पहिला त्यहाँको बारेमा बुझ्ने होइन, के कस्तो
अलिकति अब सोध्ने यताउति टिकटकद्वारा नि हेर्न सकिन्छ, युट्युबबाट नि
अहिले त सोसल मिडिया एकदम धेरै छ, सबै हुन्छ क्या।
सबै कुराबाट
अनि त्यही त नि, अब तेरो एक्सपेक्टेसन लाइक अब मेरो यति हुन्छ, दुबईमा तेरो स्यालेरी मानौँ 1 लाख भयो होइन, तैँले चाहिँ अब माल्टामा आउँदाखेरि
होइन, यहाँ पनि यस्तो स्यालेरी हाराहारी सेम सेमै छ, तर यहाँ कस्तो हुन्छ, खर्च धेरै छ।
खर्च धेरै, रुम रेन्ट तिर्न पर्यो, खाना पर्यो,
अब रुम धेरै, रुम रेन्ट छ, त्यस्तै खाना पर्यो होइन। लास्टमा पठाउने भनेको पैसा भनेको धेरै आशा चाहिँ नगर्नु, मैले पनि गर्दैन, अरू पनि नगर्नु।
साथीभाइ।
एकदमै राम्रो गयो भने 70-80 पठाउन सक्नुहुन्छ, सकेन भने त्यही हो 50,000सम्म हजुरले पठाउन सक्नुहुन्छ। तर तपाईँ काम हेरेर हुन्छ, काम कस्तो छ र तपाईँले काम कति गर्न सक्नुहुन्छ होइन।
Not for everyone है।
अब 8 घन्टाको काम हुन्छ, त्यसपछि छुट्टी हुन्छ 2 दिन, तपाईँले पार्ट टाइम गर्न सक्यो, त्यहाँबाट एक्स्ट्रा पैसा कमाउन सक्यो, आफूलाई बस्ने खाने सबै।
सबैको लागि होइन त्यो। कसैले यस्तो मैले देखेको छु आफ्नै आँखाले, आफ्नै आँखाले मैले के देखेको छु, मान्छेले 5 लाख रुपियाँ घरमा पठाएर पनि आफूलाई यता 1 लाख रुपियाँ राखेको पनि मैले देखेको छु होइन।
म गर्छु
It's depend on you क्या।
हुन्छ, त्यो आफूलाई अब कस्तो आफू कतिसम्म गर्न सकिन्छ भन्ने हुन्छ।
त्यही हो। अनि त्यही त नि, अब तेरो दुबईबाट प्रोसेस गर्दाखेरि के कति महिना लाग्यो होइन, त्यो पनि अब कतिले
राम्रोसँग काम गऱ्यो भने एजेन्टले पनि र हामीले पनि राम्रोसँग डकुमेन्ट पेस गरेर र अहिले भिजा दिइरहेको छ भने माल्टाले भन्यो भने ढिलोमा 4 देखि 5 महिनामा सब काम कम्प्लिट भएर तपाईँको हातमा भिजा पनि आउँछ र टिकट त आफैले लिने, आफ्नो हिसाबले लिएर आइपुगिन्छ। म चाहिँ 5 महिनाको उसमा चाहिँ आएको हो। जुन जुलाईमा एप्लाई गरेको, जुनमा एप्लाई गरेको, जुन जुलाई अगस्त सेप्टेम्बर, जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर कतिमा आएको? ए होइन, म जुन जुलाईमा गरेको होइन, मैले जनवरी फेब्रुअरीतिर गरेको, जनवरी फेब्रुअरीमा गरेको भनेको मेरो अनि सेप्टेम्बरमा आएको भनेपछि त्यस्तै 5 महिना 6 महिना जति लाग्यो, त्यतिमा चाहिँ म आइपुगेँ।
त्यो यस्तो सबैको फेरि भिजा लाग्छ भन्ने हुन्न है फेरि,
फेरि भिजा रिजेक्सन पनि आउँछ।
लकको पनि कुरा हुन्छ नि फेरि।
अनि त्यो कुरा फेरि रिजेक्सन किन आउँछ भन्दाखेरि, कसरी आउँछ भन्दा तपाईँहरूको डकुमेन्ट विक भएर नै हो आउने, अरू केही होइन। डकुमेन्ट विक भएपछि आउँछ। डकुमेन्टमा तपाईँले जस्तो कहाँ कहाँ साइन हान्नुपर्छ त्यो पनि हेर्दो रहेछ है। मैले चाहिँ त्यो एक्सपिरियन्स गरेको कुरा र मैसँग गरेको चाहिँ रिजेक्ट भयो, मेरो भयो, मेरो चाहिँ भिजा किन आयो भन्दाखेरि अब जस्तो तपाईँहरूको यहाँबाट एजेन्टले के अरे हाउस कन्ट्र्याक्टहरू बनाउँदा यताउति गर्दा कहाँ कहाँ साइन हान्नुपर्छ उहाँहरूले राम्रोसँग गाइड गरिदियो भने हाम्रो डकुमेन्ट राम्रो हुन्छ। र जब उहाँहरूले त्यो गाइड गरिदिएन, ल के भन्छ अरे कन्ट्र्याक्ट मात्र पठायो कम्पनीले होइन, हाउस कन्ट्र्याक्ट अनि कम्पनी कन्ट्र्याक्टहरू पठाएर त्यो के केमा साइन हान्ने ल के त्यो हामीलाई नभन्यो भने हामी कन्फ्युज भइन्छ। त्यो कुरा चाहिँ गाइड गरिदिनु पऱ्यो एजेन्टहरूले। त्यो गरिदिएपछि हामीले चाहिँ राम्रोसँग कता कता साइन हान्नुपर्छ, हानेपछि उहाँले हेर्ने नै त्यही रहेछ क्या। त्यो राम्रो भयो भने चाहिँ डकुमेन्ट स्ट्रङ भयो भने चाहिँ भिजा लाग्ने चान्सेस बढी हुन्छ। र अहिले चाहिँ अनि अब ल म के भन्छ अरे उसमा आउँछु यता होटल सोटल यता के भन्छ त्यसलाई त्यस्तै फिल्डहरूमा आउँछु, अब स्किल टेस्ट गरेर आउँछु भन्यो भने त्यहाँ धेरै उसहरू हुन्छ, केमा स्किल गर्ने त्यहाँ स्किल टेस्ट गर्ने भित्र हुन्छ क्या, बन्डलहरू हुन्छ, त्यो बन्डलहरूमा चाहिँ हेर्न पाइ सकिन्छ।
त्यही त नि अब
हामीले त्यहीमै स्किल पास गरेर सर्टिफिकेट उहाँहरूले फेज 1 फेज 2 को सर्टिफिकेटहरू पिडिएफ गरिदिइहाल्छ, पठाइदिइहाल्छ, आउँछ, त्यो राख्ने, प्रिन्ट गर्ने, त्यो डकुमेन्टमा हाल्न पऱ्यो होइन, सिभीहरू आफ्नो स्ट्रङ बनाएर हाल्नु पऱ्यो, सबै कुराहरू चाहिँ।
त्यही त नि, अब तैँले भने जस्तो अब एजेन्टले राम्रोसँग भनिदिनु पर्यो, यो गरिदिनु पर्यो भन्छस् नि त।
ट्राभल इन्सुरेन्स मलाई चाहिँ फेरि मेरो एजेन्टले चाहिँ मलाई गाइड चाहिँ राम्रो गरेर मेरो चाहिँ डकुमेन्ट राम्रो भएर चाहिँ म आएको हो, तर मैले अहिलेसम्म एजेन्टलाई चाहिँ भेटेको छैन होइन।
म चाहिँ के भन्छु भन्दाखेरि
तर
यस्तो हो है फेरि के भन्छ अरे, एजेन्टले यस्तो गरिदिनु पर्यो यस्तो गरिदिनु पर्यो भन्दा पनि सबभन्दा सुरुमा आफूले बुझ्नु पर्यो क्या। त माल्टा एप्लाई गरेको छस् भने तैँले माल्टाको बारेमा सबै बुझ्नु पर्यो, डकुमेन्टेसन सबै क्या एभ्रिथिङ।
सबै कुरा बुझ्नु पर्यो,
किनभने एजेन्टले तँलाई मात्रै लिएर आउने होइन क्या, 150-200 जना लिएर आउने हो।
धेरैलाई छ, धेरै
पर्सनल्ली 150-200 जनालाई सम्झाएर त सकिन्न होइन।
सकिन्न।
यहाँ पनि त अब एजेन्ट भनेर एजेन्ट मात्रै गर्ने होइन नि त होइन, उनीहरूको पनि त काम हुन्छ होइन, काम गरिराखेको हुन्छ, सबैलाई त्यो सम्झाउनु मिल्दैन क्या।
काम हुन्छ, आफ्नो काम हुन्छ।
त्यही भएर के भन्छु,
तर कस्तो हुन्छ भने सबै एजेन्ट राम्रो हुन्छ भन्ने हुन्न, कतिहरूको कन्सेप्टमा सोचमै के हुन्छ भने पैसा धेरै खाने पैसा।
त्यही हो।
अब मेरो एजेन्टले मलाई ल्यायो ठिक छ, ओके छ, मेरो फ्यामिलीले पनि ओके छ भनेर पनि मैले कति रकम तिरेँ त्यो पनि म भन्छु, रकम कति तिरेँ र कसरी आएँ। अब तिमीहरूको जस्तो आउँदैछ मेरो साथीले गरिदिँदैछ भनेर साथीले अब है यसमा खान्न पैसा त्यस्तो भनेर सस्तोमा पनि आउन सकिन्छ, त्यो तरिकाले नै आउँछ। डिफ्रेन्ट रेट छ, डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट रेट हुन्छ, डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट रेट हुन्छ, कसरी आउने त्यो कसरी कति बुझाउने हो त्यो चाहिँ हुन्छ, सुस्तरी म भन्छु।
मान्छे अनुसारको रेट त हुन्छ नै। त्यही त नि, के भन्छ अरे अब जस यसको पनि यस्तो रहेछ फेरि, रुममेट एउटै बेड, दुबईमा एउटै बेड भएको, तल माथि सुत्ने होइन, दुईजना, एउटा दाइ हुनुहुन्छ होइन हाम्रो, बिग साउट आउट टु हाम्रो एके बाहुबली दाइ होइन, नवीन दाइ चाहिँ तल, यो चाहिँ माथि सुत्ने रहेछ।
तल माथि हामी। नवीन।
अनि एक अर्काले प्रोसेस गरेको थाहा नरहेछ फेरि, दुइटै सस्पेन्स, दुइटै माल्टा आएर भेट भयो।
हामी दुईजनालाई सस्पेन्समा थियो। एक महिना अगाडि दाइ आउनु हो कि एक महिना पछि म आएको।
दुइटै सस्पेन्सहरू आँखा लाग्छ भनेर।
हामी दुईजनाले नभनेको, तर जुन चाहिँ दाइले प्रोसेस गर्नुभयो ऊ चाहिँ एउटा वहीँबाट एजेन्सी थ्रु आउनु, कन्सल्टेन्सी थ्रु आउनुभयो, म चाहिँ यहाँको एजेन्ट थ्रु आएँ। अब उसले पनि के भन्छ कन्सल्टेन्सी थ्रु गर्दा गरेर आउँदा उसको पनि अलि धेरै लाग्न गयो पैसा। र अनि त्यसपछि
त्यो ऊ चाहिँ सेक्युरिटीमा आएको, सेक्युरिटीलाई एकदम गाह्रो छ, सिजन अनुसारको काम हुन्छ है।
गाह्रो छ, त्यो चाहिँ गर्न अलिकति धेरै झन्झटै छ, तर गऱ्यो भने पायो भने काम पायो भने फेरि राम्रो हो, स्यालेरी पनि ठिकै हुन्छ। राम्रो कम्पनीमा आयो भने, राम्रो कम्पनीमा आयो भने चाहिँ राम्रै हुन्छ भन्छु म चाहिँ, not bad पनि हो सेक्युरिटी।
अब यही भन्दै अब तँ चाहिँ कुन कम्पनीमा आएको हो होइन, कुन कम्पनी भन्दा नि तेरो काम के हो होइन, कतिको गाह्रो हुन्छ, कतिको गाह्रो हुन्छ, अनि त्यो सबै भन्दै नि त।
मेरो काम चाहिँ अब म आएको वहाँबाटै के हो स्किल चाहिँ मैले अब उसमा गरेको हाउसकिपिङ र क्लिनरमा गरेको। अब त्यो अहिले मैले अरू काम नपाएसम्म त त्यो त गर्नु पऱ्यो। अनि अहिले म त्यही गरिरहेको छु, हाउसकिपिङै गरिरहेको छु, हाउसकिपिङ गरिरहेको छु। अनि हाउसकिपिङमा एउटा कुरा के भन्दाखेरि हामी चाहिँ हाउसकिपिङ आउनु अगाडि के सोच्नु भने फिजिकल्ली फिट हुनु पऱ्यो। अब म दुबईमा बसी बसी म एकदम मोटा थिएँ।
एकदम। तेरो वेट कति थियो र अनि यहाँ आइसकेपछि?
मेरो दुबई माल्टा झर्दाखेरि मेरो वेट 86 87 केजी थियो। जब म हाउसकिपिङ फिल्डमा लागेर काम गर्न सुरु गरेँ अहिले म 75 केजी छु। यो 4 महिनाको उसमा चाहिँ मैले लगभग अन्तरालमा लगभग 11-12 केजी चाहिँ घटाएँ, ल्याम्मै घट्यो।
अन्तराल
अहिले काम
काममा घट्यो। खाना चाहिँ फेरि डेन्जर खान्छ तपाईँहरूले भ्लगमा पनि देखिसक्नु भयो।
म खाइनँ, खानुपर्छ, काम अनुसार काम गरे अनुसार खानुपर्छ। म फेरि त्यस्तो धेरै खाने भन्दा नि म काम गरे अनुसार चाहिँ मलाई चाहिँ चाहिन्छ, म खान्छु। किनभने एक टाइम चाहिँ फेरि म होटलमै खान्छु, अनि होटलको खाना चाहिँ कस्तो हुन्छ भने अलिकति माल्टिज फुडहरू हुन्छ। अब बर्गर सर्गर नेपालीलाई पच्दैन, बर्गर आलु सालु अब यताउति पच्दैन। त्यो भएपछि एक टाइम चाहिँ बनाएर अलिकति मजाले खानै मन लाउँछ। त्यो चाहिँ मेरो धारणा।
अनि खाँदा मैले ठ्याक्कै भिडियो तेर्साइदिइहाल्छु होइन।
त्यसपछि यसले भ्लगमा देखाइहाल्छ मेरो फेरि। त्यो चाहिँ छ, ठिकै छ।
अनि
जर्नी अहिले चलिरहेको छ, साथीभाइहरूले सपोर्ट गरिरहेको छ, हाम्रो बिक्कुले, समुद्र, जेसन, यो तिनजनाले गरेर चाहिँ म ढुक्क भएर बस्न पाएको छु भन्छु म चाहिँ।
बिग साउट आउट टु हाम्रो समुद्र है।
तिनजनाले धेरै सपोर्ट गरेको यो कुरा चाहिँ भुल्नु
जस घरहरू पनि फ्याट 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 टाइप्सको भयो नि त होइन।
भयो। यहाँ आएँ म सिधै माल्टा टेकेबाट यहीँ छु, यहीँ बसिरहेको छु अहिले नि। मलाई हेरिरहेको छ केटाहरूले, पैसा नहुँदा यताउति सपोर्ट छ। यस्तो सपोर्ट चाहिँ भयो भने चाहिँ तपाईँलाई ढुक्क हुन्छ, माल्टामा आएर ढुक्क हुन्छ। भएन भने चाहिँ गाह्रै हुन्छ, धेरै नै गाह्रो हुन्छ क्या, नसोचेकै गाह्रो हुन्छ भनिदिन्छु कि म चाहिँ।
एकदम गाह्रो हुन्छ, एकदम एकदम गाह्रो
जसले दुःख गरेको छैन, जसले दुःख बुझेको छैन, त्यसलाई चाहिँ डेन्जरै गाह्रो हुन्छ। तर आफूले अब केटा मान्छे हो, केटी मान्छे होस्, जो भए नि होस् होइन, आफूलाई एकदम मेन्टल्ली चाहिँ एकदम स्ट्रङ भएर चाहिँ आउनुपर्छ होइन।
हो।
त्यति हो, म त सिधा भन्छु, केटा मान्छे हो, अलि स्ट्रङ छु, आँखाबाट आँसु मात्रै नझर्ने हो, नभने यस्तो उस हुन्छ होइन।
हो एकदम एकदम।
मलाई केटाहरूले सपोर्ट गर्दा त मैले यति धेरै कुराहरू सोच्छु, कति कुराहरू सोचेर हिँड्नुपर्छ होइन। केटाहरूको मनमा पनि होला होइन, कति कुराहरू होला, कति चित्त नबुझेको हुन्छ, कति कुरा उसहरू हुन्छ। तर के गर्ने, आफूले त्यो बाध्यताले कहिलेकाहीँ कस्तो कस्तो फेस गर्न परिन्छ, त्यो कुरा थाहै हुन्न क्या। म चाहिँ त्यही हो, मलाई चाहिँ आफूलाई एकदम लकी फिल मान्छु। साथीहरूले चाहिँ धेरै सपोर्ट गर्यो, तिनजना मैले नाम पनि लिइसकेँ, तिनजना भएर चाहिँ मलाई चाहिँ एकदम सजिलै भएको, धेरै सजिलो, मलाई चाहिँ धेरै सजिलो गरिदियो मेरो सबै कुरा भयो। अहिले मेरो कार्ड पनि आइसक्यो होइन, मजाले
अहिले त मल्टिजै भइसक्यो नि एक वर्षको लागि।
मैले एक वर्षको लागि त म आनन्द छ। यही कुरामा मैसँग आएको त्यही अघि हाम्रो नवीन दाई, अहिलेसम्म उसको कार्ड आएन, मभन्दा अगाडि आएको मान्छे हो, उसको धेरै कुराहरू बिग्रिरहेछ, भएन अनि हुन्थ्यो।
एक महिना अगाडि आएको। उसको पनि लाइक गाइडलाइन्स भएको भए उसको बेलामै आउँथ्यो कार्ड।
तर एउटा त्यही त हो, मान्छेहरूको, हामी केटा मान्छेहरूमा एउटा इगो हुन्छ, आफै गर्छु भन्ने हुन्छ। कहिले त्यो कुरामा चाहिँ हामीलाई कस्तो हुन्छ भने कति कुरामा चाहिँ हामी झुक्नु पनि पर्छ र चाहिन्छ। त्यही हो, यस्तै कुरामा साथीभाइहरू चाहिने किन हो भन्दाखेरि यस्तै कुराहरूमा हो साथीभाइहरू चाहिने। अनि यो कुराहरू चाहिँ भुल्न हुन्न जुन साथीभाइहरूले गर्यो। सस्तो टाइम आउँछ।
त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि तैँले मेरो दाइ आएको छ, दाइलाई रुम खोज्दै भनिस् होइन, मैले यहाँ ठ्याक्क घर पाएको थिएँ। अनि ल दाइ यस्तो यस्तो छ भन्दाखेरि दाइले फेरि उता बुजिबा भन्ने ठाउँ छ यहाँ माल्टामा, बुजिबामा पाए रहेछ।
अनि ल भाइ मैले त यहाँ पाएँ, म टायर्ड पनि भएको छु होइन, 3-4 दिन भयो नसुतेको, म यहीँ बसिदिन्छु जस्तो भयो नि हुन्छ भन्यो। अनि त्यही भएर चाहिँ उसले दुःख पाएको, उसको कार्ड नआउनुको कारण मेन रिजनै त्यही
आज उसले त्यो तैँले भनेको कुरा सुनेर तँसँग त्यतातिर त्यसरी लानु खोजेको भए त्योद्वाराबाट गाइड पनि हुन्थ्यो उसलाई, नजिक पनि हुन्थ्यो।
लागेको भए उसको अहिले कार्ड आउँथ्यो क्या।
तर ठिकै छ, सुस्त हुँदैछ, हुन्छ, उसको पनि राम्रो हुन्छ।
हुन्छ, बिस्तारै हुन्छ, तर त्यही हो, इलिगल्ली नहोस् केटाहरू, इलिगल नहोस्।
नहोस्,
इलिगल भयो भने एकदम झ्याउ हुन्छ, आफ्नै कन्ट्री त जान पाउँदैन होइन, कति लगानी गरेर आएको हुन्छ, गएपछि आउन पनि मिल्दैन, कति लगानी गरिराखेको हुन्छ, कति सपनाहरू बुनेर आएको हुन्छ होइन माल्टा, त्यही त हो नि होइन, पैसा कमाउने, घर बनाउने, बिहा गर्ने,
ज्याउ हुन्छ। कति गएपछि फेरि आइन्न फेरि, अनि त्यही अनुसार सोचेर हिँड्नुपर्छ हामीले फेरि। हो, अब बिहा गर्ने धेरै कुराहरू हुन्छ।
धेरै कुरा छ।
अनि
हामी यङहरूको लागि है, हामी यङहरू, अब बुढोहरूको त अब त्यही हो, बुढो भइयो होइन, घर पनि
यङहरू र यस्तो सबैको त्यही त हो, आफ्नो दुःख हुन्छ होइन, कसरी के। अब मैले पनि देखेँ आएर काम गरिरहेको छ मजाले, विदाउट कार्ड यताउति देखिरहेको छु, मान्छेहरू टन्नै छ, फेस पनि गरेँ, फेस गरेँ होइन।
मेरो एउटा दाइ हुनुहुन्छ हाम्रो माइकल ज्याक्सन,
त्यो चाहिँ नभनौँ नामहरू फेरि पछि झ्याउन सक्छ।
माइकल ज्याक्सन, माल्टाको माइकल ज्याक्सन हो होइन।
माइकल ज्याक्सन।
ऊ चाहिँ अब यस्तो भन्छ नि त, अब दुःख सबैलाई हुन्छ केटा, तँलाई पनि आफ्नो दुःख छ, मेरो पनि आफ्नो दुःख छ। अब यस्तो हो कि आफ्नो दुःख आफैलाई गाह्रो लाग्छ, धेरै लाग्छ भन्ने जस्तो हो क्या।
त्यही त छ। अब हामी साथीभाइहरू बसिन्छ, हामी साथी दाजुभाइमा पनि कति मनमुटाव हुन्छ, तर एउटा कुरा कस्तो भने हामी जहिले मिलेर हिँडिन्छ है, मिलेर हिँडिन्छ। अरू कुराहरू त अब हाम्रो पर्सनल कुराहरू हुन्छ भित्र, आफ्नो लाइफमा त्यो कुराहरू पनि छ, तर जे होस् हामी के हुन्छ भने एकअर्कालाई दुःख पर्दाखेरि चाहिँ हामी स्ट्यान्ड भइन्छ।
त्यो स्ट्यान्ड चाहिँ हुनुपर्छ एज अ फ्रेन्ड होइन।
एउटा त्यही हो, त्यो त चाहिन्छ है, एकदम चाहिन्छ। अनि मैले एउटा कुरा के नोटिस गरेको भन्दाखेरि चाहिँ म दुबईमा हुँदाखेरि चाहिँ त्यहाँ काम पनि सजिलो हुने भएर पनि साथीहरू दाजुभाइहरू पनि हुन्थ्यो, अनि हामीमा त्यति उस हुन्थेन। तर जब माल्टा आएँ मैले हेर्दा एकदम कस्तो भयो भने मनी माइन्डेड
मनी माइन्डेड
भयो देखेँ क्या मैले। अब पैसा चाहिँ इम्पोर्टेन्ट देखेँ, अनि जब मैले पैसा इम्पोर्टेन्ट देखेँ चाहिँ किन रहेछ भन्दा म आफैले बुझ्दै गएपछि चाहिँ हो पैसा चाहिँ इम्पोर्टेन्ट रहेछ माल्टामा भन्दाखेरि पाइलै पछि पैसा खर्च हुन्छ यहाँ होइन।
हो नि।
अब हामीलाई अब म त चुरोट तान्छु, चुरोट खाने भएपछि अब त्यो चुरोटमै महँगो छ, अब चुरोटमै जान्छ पैसा कति होइन, स्यालेरी अनुसारले पुग्दैन, तर पनि पुऱ्याउनु पर्छ। अनि आफूलाई अब कसरी चलाउने हो त्यो त आफ्नै स्टाइल हुन्छ होइन, घर आफू कसरी चल्ने, आफू म्यानेज कसरी गर्ने आफूले चल्नु पऱ्यो।
त्यही हो, म्यानेजमेन्ट हुन पर्यो।
त्यही हो, अहिले चाहिँ अब ठिकै छ। मलाई चाहिँ अहिले बिग सपोर्ट छ एकदम केटाहरूको चाहिँ, त्यहाँ मलाई अलिक सजिलो भइरहेको छ। अब सधैँभरि हुन्न फेरि त्यो कुराहरू, सधैँभरि दाजुभाइहरूले पनि गर्न सक्दैन, आफ्नो उहरूको पनि आफ्नो पीडा छ, आफ्नो दुःख छ, आफ्नो स्ट्रगल छ होइन, जर्नी छुट्टै छ, उहरूको आफ्नै छुट्टै सोच होला, कहाँ पुग्नु छ होला।
पीडा हुन्छ अब।
सधैँभरि म साथीभाइहरूको आशा गरेर बस्नुपर्छ भन्ने छैन। त्यही हो, तँलाई गाह्रो पर्दाखेरि त कुन वेमा हिँड्दा कसरी हिँड्छ त्यसलाई चाहिँ हामीले बुझिदिनु पऱ्यो। म अब कुन उसमा छ भने हामीले बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो। अब यस्तो अब मनमुटाव भन्दा नि अब सुरुमा आउँदा सबैलाई गाह्रो हुन्छ।
त्यही मनमुटाव राख्नुहुन्न सानो सानो कुरामा।
अब म अहिले यस्तो चिलमा हिँडेको जस्तो लाग्छ होला, तर म सुरुमा आउँदाखेरि त बेल्चा हानेको।
तर तपाईँले त मोटा छस्।
मोटाउनु त मोटा छ, अहिले म ढुक्क छु नि त। सुरुमा आउँदाखेरि मैले 7 महिना बेल्चै हानेको होइन, बेल्चा हानेको भन्दा नि फेरि त्यो घर बनाउने बेल्चा होइन, फेरि ठ्याक्क घाँस काट्थ्यो।
हो।
अनि
फेरि एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि मैले यस्तो काम गरेको थिएँ नेपालमा, म यो काम गरेको थिएँ यो देशमा, यस्तो थिएँ, म यहाँ आएर यस्तो हो। यहाँ सानो ठुलो सानो हुन्न यहाँ काम भन्ने चिज, यहाँ कसैलाई कसैको मतलब पनि हुन्न।
यहाँ कसैले कसैलाई जज गर्नु मिल्दैन नि।
जुन देशमा पनि त्यस्तो, हाम्रो नेपालमा चाहिँ अलिकति त्यस्तो छ, काम अनुसारले मान्छेलाई त्यो हेर्छ, त्यो नजरै छुट्टै हुन्छ, तर यहाँ त्यो नजर हुन्न।
नेपालमा चाहिँ त्यो छ यार।
यहाँ सानो काम गर्नेलाई नि हामीले त्यो एउटा रेस्पेक्ट दिनुपर्छ, ठुलो काम गर्नेलाई पनि त्यही रेस्पेक्ट दिनुपर्छ।
त्यो अब
हामी चाहिँ इक्वल भएर चाहिँ हेर्नुपर्छ मान्छेहरूलाई, त्यो भन्ने चाहिँ एउटा।
त्यही हो, पैसा आउँछ भने काम अहिले मैले सिकेको है, मैले सिकेको है।
फेरि देश अनुसारको मान्छेहरूले त्यही अनुसारले पनि ट्रिट गर्दो रहेछ, अलिकति छुट्टै डिफ्रेन्ट हुन्छ। अब नेपालीहरू हामी भेटिन्छ, जति त्यो घमण्डी जति त्यो भयो नि कस्तो हुन्छ, पहिलो कुरा चाहिँ मानवता भन्ने चिज हुन्छ कि जस्तो लाग्छ नेपालीमा चाहिँ, मैले आफूले फेस गरेको।
नेपालमा चाहिँ तर यस्तो
र अरू देशको मान्छेहरू भेट्दाखेरि अलिकति कस्तो हुन्छ भने अब यो काम गर्दैन यस्तो भन्यो भने अलिकति पछाडि हटे जस्तो गर्दो रहेछ। अब त्यो आफ्नो छुट्टै देशको भएर हो कि त्यसले त्यसो सोचेर गरेको हो कि, अनि बोल्ने ट्रिट उहरूले कसरी बोल्ने ट्रिटहरूमा पनि अलिक फरक पर्ने। अब म आफ्नै काम गर्ने ठाउँमा पनि त्यो हुन्छ होइन, जस्तो हामी एसियनहरू नजिक नजिक इन्डिया, नेपाल होइन, फिलिपिनो यताउतिहरू हुन्छ, त्योमा त्यो तिनीहरूको इन्भाइरोमेन्टमा बस्दाखेरि त्यस्तै कुरा हुन्छ। र अब यहीँको माल्टिजहरू, अब इटालियनहरूले चाहिँ त्यस्तो उसै गर्दैन, त्यो अलिकति डिस्क्रिमिनेसन ट्रिटै हुन्न। तर यो इन्डियन हामी नेपालीहरू बस्यौँ भने चाहिँ अलिकति ठुलो पदको कोही छ भने चाहिँ त्यसको बोल्नेमै फरक पर्छ।
ओहो, त्यो त
बोल्नेमै त्यसले अलिकति डाउन गरेरै बोल्छ।
दुबईमा पनि हो। दुबईमा
डाउन गरेरै बोल्छ। त्यो चाहिँ अलिकति हामी नेपालीमा चाहिँ हामीले चाहिँ त्यो गर्दैन। नेपालीमा पनि छ है फेरि त्यो।
यस्तो सुन, यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि, जस्तै अब यहीँको मल्टिज होइन, नभए कतै आउट अफ कन्ट्री होइन, एसिया बाहेक अरू होइन, त्यतातिरको हो भने चाहिँ उनीहरू ठुलो पदमा छ, सुपरभाइजर म्यानेजर छ भने they treat like better के हुन्छ नि, बोलीचालीहरू पनि एकदम राम्रो।
अलिक ठुलो कुरा गर्नेहरू।
यदि त्यही ठाउँमा इन्डियन नेपाली हो भने चाहिँ फेरि नेपालीले नेपालीलाई नै पेल्छ है फेरि है।
हो
यस्तो हो कि होइन ल भन् त?
हो, त्यो त डेन्जरै पेल्छ।
नेपालीले चाहिँ यो चाहिँ दुबईमा पनि हुन्छ, दुबईमा पनि हुन्छ यो।
नेपालीले फेरि दुबईमा फेरि मैले कस्तो थियो भने अब म मारवाडीहरूसँग धेरै काम गरेँ, मारवाडीहरूले मारवाडीहरूलाई अगाडि बढाउने उसमा हुन्छ, तिनीहरू चाहिँ सपोर्ट यस्तो हुन्छ। नेपालीमा चाहिँ खुट्टा तान्ने बानी हुन्छ कि अलिकति गाँड हान्ने टाइप्सकोहरू क्या, तलबाट गाँड हान्ने, यसलाई बढ्नु नदिने अगाडि होइन।
यसले काम सिक्यो भने मेरै पद खाइदिन्छ कि जस्तो क्या।
हो त्यस्तो टाइप्सको त्यो चाहिँ नेपालीहरूमा चाहिँ एकदम देखेँ मैले चाहिँ, यो बढ्नै नदिने टाइप्सको। यो इन्भाइरोमेन्टै त्यस्तै भएर हो कि के यिनीहरूको के हो, मैले त बुझ्नै सक्दिनँ। अब म त है आफ्नो दाजुभाइहरू लै बढ्यो भने त त्यसमा त एउटा सपोर्ट भन्ने चिज हुन्छ नि त, सपोर्ट गर्ने सबै हुन्न, तर नेपालीमा म्याक्सिमम् त्यो चाहिँ मैले देखेँ।
सबै त्यस्तो हुन्न राज,
अब म त धेरै अब उसमै बसेर खाडीमा बसेर पनि होला, दुबईमा बसेर पनि होला है, खाडी चाहिँ नभनौँ दुबई।
होइन? म्याक्सिमम चाहिँ एकदम खुट्टा तान्ने हुन्छ है म्याक्सिमम ठुलो पदमा गएको छ भने। अब मै पनि स्वयं मै पनि अलिकति उस छु भने अब मैले पनि त उयो गर्छु नि त अब आफूभन्दा उसलाई।
अलिकति डाउन देखाउने हुन्छ, बोलीचालीमा त्यो फरक हुन्छ। कति मान्छेहरू फेरि अब म कस्तो हुन्छ बोलीचालीमा पनि त्यो मतलब गर्दैन, तर मान्छेहरूलाई कस्तोसम्म नि पर्छ भने के भन्छ अरे बोलीबाट पनि त्यो मान्छेलाई एकदम परिरहेको हुन्छ क्या। मान्छेले बोलिँदाखेरि पनि अलिकति चाहिँ सोचेर बोल्नुपर्छ, ट्रिट गर्दाखेरि त्यो सोचेर ट्रिट गर्नुपर्छ।
एकदम।
हो ल त ठुलै पदमा छस्, ल त राम्रै काम गर्छस् तैँले, ठिकै छ, तर त्यसले चाहिँ कस्तो भन्दा एउटा कस्तो टाइपको ट्रिट गर्नु पऱ्यो नि, त्यो नर्मल्ली हामी नेपाली दाजुभाइ नै गर्नु पऱ्यो क्या। त्यो म ठुलो पद छु त्यो अलिकति उस टाइप त्यो चाहिँ हुनु भएन क्या।
त्यो त बोल्ने भाउ खोज्ने कति ठाउँमा के नेपालीहरू हुन्छ नि, जस्तै रिसेप्सनमा होइन कता, अनि हामी अब त नेपालीलाई त हामीले ट्याक्कै चिनिन्छ, अनि नेपालीमा बोल्दाखेरि उनीहरू इङ्ग्लिसमा बोल्ने के।
इङ्ग्लिसमा त्यो चाहिँ मलाई आउँछ नेपालमा होइन, चिन्ने नि त, त्यो चिन्ने यो नेपाली है अब भनेपछि हामी त्यही अनुसारै।
त्यो त यस्तो हाँसो लाउँछ। नेपाली भनेर चिन्नेपछि त्यसको इङ्ग्लिस के कमेडी सुन्ने नि के।
त्यही त, अनि हामी थाहा हुन्छ नि त। अनि कोही कोही त फेरि खत्रै बोल्छ होइन, खत्रै बोल्छ। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने इन्भाइरोमेन्टले पनि सुन्न, कहिलेकाहीँ चाहिँ यस्तो सुन्न, कहिलेकाहीँ इन्भाइरोमेन्टले पनि त्यो माग्छ कि इङ्ग्लिस बोल्नुपर्छ है यो ठाउँमा चाहिँ भन्ने हुन्छ।
तर माल्टामा चाहिँ त्यस्तो खतरा बोल्ने चाहिँ छैन है, मैले अहिलेसम्म भेटेको छैन
ल ओके हामीले बुझिदिनुपर्छ।
कुनै ठाउँमा। लाइक होइन, बिर्किरकाराको त्यो म्याकडोनल्डमा बिचरा होइन, मैले नेपाली ठ्याक्कै चिनिहालेँ, अनि ब्रो कफी र यसो होइन बर्गर फ्राइजहरू देऊ न भनेको त, अनि त्यो इङ्ग्लिसमा बोल्यो क्या। अनि मैले अनि नेपाली भएपछि नेपालीमा बोल न भनेको, के भन्छ अरे, होइन यार त्यहाँबाट हेरेछ क्या, त्यही भएर हो होइन, हामी इङ्ग्लिसमै बोल्न पर्छ। कुनै ठाउँमा हुन्छ, कुनै ठाउँमा चाहिँ हुन्छ है।
हो त्यो होइन, त्यो कस्तो हुन्छ भने अब उनीहरू नेपालीमा बोलेर केही एक्स्ट्रा कम्प्लिमेन्टहरू माग्छ यताउति, त्यो चाहिँ म्यानेजरको त्यो सुपरभाइजरको सोच त्यो जान्छ।
अँ हो, एक्ज्याक्टली, अँ त्यो रहेछ क्या। अनि म त अनि रिस उठेको थियो, अनि पछि उसले भन्दाखेरि अनि ल ठिक छ, उसको पनि त होइन काम हो बिचरा, उसले त मलाई भन्दा पनि त आफ्नो कामलाई फोकस गर्नु पऱ्यो नि त।
हामीले रेस्पेक्ट गर्नुपर्छ त्यसलाई चाहिँ।
कुनै ठाउँमा त्यस्तो हुन्छ, तर प्रायः जस्तो उसहरूमा चाहिँ त्यो इङ्ग्लिस बोलेको अलिक सुहाउन्न है नेपालीहरूलाई।
त्यही हो। म त अब माल्टा झरेँ म फेरि है, माल्टा के भएको भन्ने एउटा कुरा चाहिँ म आउने बेलामा चाहिँ जस्तो अब म 2 बजे राति निस्केँ। अब त्यतिखेर मैले केटाहरूलाई उठाउने कुरा नि, केटाहरूको बिहानै ड्युटी थियो, 4-5 बजे 5-6 बजे ड्युटी हुन्छ।
ए ए ए रोक न, मैले सरी होइन, ए के भन्छ अरे, तेरो त्यो भिजा लाग्दाखेरिको तेरो रियाक्सन हुन्छ नि, अनि तैँले के सोचिस् भिजा लाग्ने बित्तिकै अप्पर झर तेरो दिमागमा चाहिँ के आयो कि?
आफ्नो यस्तो भएको थियो, दिमागमा के होइन, अब वेटिङमा थिएँ म, म त्यहाँ हेरिरहेको थिएँ, अब आउँछ भन्ने भइरहेको थियो यति दिनमा भन्ने चाहिँ। अनि ट्याक्क कस्तो भने रातिको 1 बजे, त्योभन्दा अगाडि चाहिँ मलाई कस्तो भने पासपोर्ट आयो तेरो भनेर मैले चाहिँ फेरि त्यहाँ तिर्न मिल्छ कि भिएफएक्समा चाहिँ तेरो जस्तो तेरो पासपोर्ट आएको यति घन्टामा तेरो डेलिभरी हुन्छ भने हामीले एक्स्ट्रा चार्ज गरेर भन्छ, त्यहाँहरूले त्यो डेलिभरी गरिदिन्छ कि। अनि मेरोमा आयो लगभग त्यस्तै बेलुका 6 बजीतिर मेल आयो, तेरो चाहिँ पासपोर्ट उसमा कलेक्ट भइसक्यो, अब डेलिभरी हुन्छ भन्यो। अनि म त्यही वेटिङमा थिएँ, म वेट गर्दा गर्दा राति 11-12 भइसकेको थियो। 11-12 भइसकेको थियो। अनि ल अब सुत्छु भन्दाखेरि 12 बजिसकेको थियो, सुत्छु भन्दाखेरि फोन हान्यो डेलिभरीवालाले, ल म पासपोर्ट लिएर आउँदै कहाँ हो, कता लोकेसन पठा भन्ने टाइपको कुरा। मैले लोकेसन पठाइदिएँ, कुरेँ। अनि 1 बजे आयो। 1 बजे आयो, एकदम डर लाग्थ्यो, अब आउने हो कि होइन यार, त्यो त पैसा चाहिँ खर्च भइसक्यो, के हुने यार भनेर तनावमा थिएँ। म गएँ, अब क्याम्पबाट बाहिर निस्केँ, गएँ, पासपोर्ट रिसिभ गरेँ, आएँ। आएर सिधै बेडमा आएँ, खोलेँ। अनि सुनेको थिएँ पासपोर्टको लास्टतिर त्यो भिजा लागेको हुन्छ भन्ने सुनेको थिएँ। अनि डाइरेक्ट त्यहाँ हेर भनेर मलाई भन्थ्यो। अनि म डाइरेक्ट गएर पछाडितिर हेरेँ पासपोर्टको अलिकति यसो हेरेँ, केही पनि देखेन, अलिक पातलै हुँदो रहेछ क्या, टाँसेपछि अब त्यो ठ्याप्प टाँसिँदो रहेछ अर्को पेपर पनि। अनि त्यसपछि के हो लागेन क्या भनेर फेरि एकचोटि यसो फुर्र गर्ने बेलामा त देखेँ क्या, कलरवाला देखेँ, ग्रिन ग्रिन कलरको, यसो हेरेको भिजा लाग्यो। अनि अब त्यसमा म अब रातिको टाइम थियो, चिच्चाम कि खुसी हुँ कि अब के हुँ त्यो टाइप्सको भएमा अब खुसी नि के हुने है, जसरी पनि दुःख गरेर जाने हो पनि भयो।
तर तँलाई त त्यो त उस त थिएन नि त।
तर एउटा कुरा कस्तो थियो भने ल अब चाहिँ जर्नी सुरु नयाँ भयो मेरो, अब नयाँ जर्नीको लागि म प्रिपेरेसन गर्नुपर्छ, अब भोलि म ड्याङ्ग म कम्पनीलाई क्यान्सल हानिदिन्छु भन्ने सोच बनाइहालेँ मैले। ट्याक्क आयो भिजा आयो, अनि त्यसपछि अनि भोलि बिहान भयो। अनि त्यसपछि ल मलाई क्यान्सलेसन उस they paper भनेर मैले अनि क्यान्सल सोचेर क्यान्सल हान्ने भनेर सोचेँ। अब अलिअलि हिसाब किताब थियो कम्पनीसँग पनि, लिन पर्नेहरू लिन त पऱ्यो। अनि अब क्यान्सल गरेको एक महिना कुर्यो भने चाहिँ मैले अलि पैसा पाउँथेँ, 8-9 हजार दिरामै पाउँथेँ। अनि मलाई इमर्जेन्सी क्यान्सल गरिदिएर अनि मेरो चाहिँ यताउति काटेर कार्ड सार्डहरू काटेर 5000 दिराम पाएँ। अनि अलिअलि पैसा थियो, अब यता आउनको लागि नि ल पैसा भयो ठिकै छ भने टिकट सिकट नि काट्न थियो। अनि म फेरि 19 तारिक आउँछु भनेर भन्थेँ नि त तिमीहरूलाई, सेप्टेम्बर 19मा म आउँछु भनेर बसेको थिएँ। अनि सेप्टेम्बर 19मा के भन्छ अरे टिकट हेरेको 4545 थियो इमिरेट्स एयरलाइन्समा। अनि त्यसपछि ओ यो त महँगो भयो यार, अलिकति ग्याप गर्नु त केही अलिकति भनेर ट्याक्क 24 तारिकको चाहिँ रातिको फ्लाइट हेऱ्यो, ए बिहानको हेऱ्यो, 2 बजे छ नि, बिहानको 8 बजेको फ्लाइट थियो क्या थियो। अनि त्यसपछि त्यो हेरेको अनि ट्याक्क 2400 रहेछ। अनि त्यसमा चाहिँ मैले ओके भनेर अनि ट्याक्क टिकट काटेर कम्पनीलाई बुझाएँ। अनि त्यसपछि अनि बुझाएर त्यसपछि अब ल के भनेर आउने जाने दिन आयो, सबै प्याक स्याक हाने, अब कपडा सपडा सब हाने। अनि आफू धेरै थियो नि त मेरो त, अब त्यत्रो वर्षको कपडा जुत्ताहरू टन्नै थियो, अब त्यो सबै ल्याउन सकेन। अब 30 केजी 30+7 थियो, अब के गर्ने, अब त्यहीँ छोडिदिएँ कि जुत्ताहरू पनि डब्बासँग त्यहीँ छोडिदिएँ, आफूलाई लाउने लाउने जुत्ताहरू नयाँ नयाँहरू चाहिँ हालेँ, कपडाहरू हालेँ, धेरै कपडाहरू त्यहीँ ह्याङ्गरमै त्यही बाहिरै छोडेर हिँडिदिएँ क्या मैले। 2 बजे राति 2 बजे दुईजना भाइलाई उठाएर अनि त्यहाँ अगाडि ट्याक्सी मगाएँ। अनि आएँ म, ल छोडेँ भनेर केटाहरू सब सुतिरहेको थियो, मनमा त मन त भारी भएको थियो, घरै छोडे जस्तो भयो नि मलाई एकछिन त, त्यत्रो वर्ष त्यत्रो वर्ष त अनि म त्यहाँ बिताएको, अनि मलाई त आफ्नो घरै छोडे जस्तो मनमा दुःख त भएको थियो।
किन 6 वर्ष त बसेको।
आएँ एयरपोर्टमा आएँ, अनि अब दुबई एयरपोर्ट तँलाई थाहा, टर्मिनल 1 2 हो क्या, टर्मिनल 2, अनि अर्को टर्मिनल 3 कुन चाहिँ ठुलो थियो, त्यो पनि ठुलै थियो, हामीलाई त ठुलै भनौँ न, डेन्जरै ठुलो नि, यस्तो छिरेमा अब भयङ्कर ठुलो थियो फर्स्ट टाइम भन्न त अरूमा अब यता सार्जामा दुबईबाट नि आएको टर्मिनल 1, त्यो टर्मिनल 1 हो कि 2 हो, हामी झर्ने दुबई नेपालीहरू झर्ने छुट्टै, नेपाल पाकिस्तानी इन्डियनहरू झर्ने छुट्टै टर्मिनल छ क्या, युरोपियनहरू जाने छुट्टै।
ठुलै छ नि। फेरि त्यहाँ हुन्छ फेरि नेपाल जान लागेको मेरो सुन लैदिनु, ल्यापटप लैदिनु भन्दाखेरि धेरै हुन्छ।
लैदिनु भन्नेहरू त उसमा बस्छ चुतियाहरू। अनि त्यसपछि गएँ ढ्याङढुङ गरेँ। अनि त्यसपछि कस्तो भने अब खाली पेट थिएँ, अनि खाली पेट भएपछि अब त्यही त खान मन लाग्यो, के चुरोटसँग कफी हान्ने, मैले चाहिँ ब्ल्याक कफी हान्ने, अमेरिकानै हान्नु पर्दो रहेछ। तर के भयो भने मैले चाहिँ ल भनेर दुध कफी लाटे हाने, 2 कप हानिदिएँ मेरो भाइले। पेट त्यसपछि पेट खलबलियो कि, पेट दुख्न थाल्यो। अब यस्तो त नहुन पर्ने यार, ए मा पहिला त नेपालबाट आउँदाखेरि डाइरिया भएको थियो, त्यस्तै त हुने होइन, नभन्दै डाइरिया सुरु भयो।
डायरिया सुरु भइदियो, के भएको भने अब प्लेनभित्र त छिरेँ, प्लेनभित्र छिरेपछि टोइलेट आयो मलाई डेन्जर। खपेँ मैले, अब पिसाब भएको सक्थेन होला, तर टोइलेट खपेँ म एकछिन, कति गाह्रो भयो। गएँ म लगभग म माल्टा आउने बेलामा पनि म 4-5 चोटि चाहिँ गएँ क्या टोइलेट। त्यो पनि खपेर, नखपिकन भएको त मेरो 8-9 पुग्थ्यो होला टोइलेट। टोइलेट गएँ। त्यसपछि अनि त्यहाँ मैले कस्तो गर्ने एयर होस्टेसलाई सोधेँ, केटा थियो फेरि, केटा थियो। अनि त्यसलाई मलाई पेटमा एकदम उस भयो, तैँले मलाई केही दिन सक्छस्, मेडिसिन सेडिसिन के हुन्छ प्लेनमा एभाइलेबल छ भनेर सोधेँ। अनि त्यसपछि अनि त्यस्तो त हुन्न, तँलाई कहिलेबाट गाह्रो भयो, प्लेन चढेपछि गाह्रो भएको भने क्या, प्लेनबाट अगाडि नै गाह्रो भएको, यिनीहरूले उडाउँथेन क्या मलाई, त्यहाँलाई ट्रिटमेन्ट गर अनि त्यसपछि त आइज भन्थ्यो मलाई। होइन त्यस्तो त केही भयो होइन, प्लेन फेरि सुरु स्टार्ट भइसकेको थियो, स्टार्टिङ भइसकेको थियो, अनि उड्नेवाला थियो त्यतिखेरै भएको। अनि टोइलेट गएर त्यो एउटा उसमा मैले सोधेँ। अनि त्यसपछि अनि उडिसकेपछि सोधेको। अनि त्यसले मलाई के भन्यो भने तँलाई त्यस्तो गाह्रो भएछ भने हाम्रो अब सेकेन्ड स्टप यो साइप्रसमा हुन्छ, त्यो फिल गर्नको लागि डिजल होइन प्लेनमा हाल्ने फ्युल हो कि डिजल हो जे भयो नि होइन, फिल गर्नको त्यो गर्नको लागि चाहिँ रोक्छ, तैँले त्यहाँ चाहिँ तँलाई चाहिँ हामी लैजान सक्दैन अगाडि, त त्यहीँ जा, त्यहाँ ट्रिटमेन्ट गरेपछि बल्ल आइज भन्छ मलाई। अनि अब म त ओके टाइप्सको देखाउनु पऱ्यो त्यहाँ। अनि होइन म त्यस्तो त गाह्रो भएको होइन मलाई, अलिकति पेटमा के दुखे जस्तो भयो, गडबडी भयो जस्तो भयो, मलाई केही त गर्दैन, तातो पानी त दे भनेर। अनि त्यसले मलाई तातो पानी ल्याएर दियो, केही गाह्रो भयो भने भन भनेर भन्यो। ओके भनेर तातो पानी मजाले खाएँ, खानेकुरा आयो, अब त खानै सकेन, खाए जान्छ तलबाट। अनि यो के गर्ने भने त्यही नै यसो खाए जस्तो गरेर खाएँ। अनि खाएँ, अब ल माल्टा झर्ने बेला, त्यो साइप्रसबाट नि उड्यो, अब ल अब माल्टा झर्ने बेला भयो भन्दाखेरि माल्टामा पनि त्यहाँ आउने बेला मैले तँलाई भन्थेँ नि, तैँ आएको के भन्छ अरे विजय गुरुङ र हाम्रो नवीन दाइ आएको लिन। त्यहाँ नि अब आएपछि ल कफी खाऊँ भने कफी खाइयो। अहिले त्यो उस भइरहेको थियो, टोइलेट आइरहेको थियो स्कुटरमा, तँलाई मैले भन्थेँ कति पुरा छिटो झरेँ। अब झरेपछि एकदम इन्भाइरोमेन्ट चिल आयो, आफ्नै पोखराको जस्तो भयो, राम्रो थियो इन्भाइरोमेन्ट चाहिँ। माथिबाट जुन चाहिँ मैले प्लेनबाट हेरेको, फेरि म त के हो एउटा मरुभूमि छोडेर अर्को मरुभूमिमा पुगेछु क्या भनेको। तर जब भित्र छिर्यो माल्टा बवाल छ, माल्टा बवाल छ, दामी हो देश चाहिँ, दामी हो।
माथिबाट सेम यही देखिन्छ,
माथिबाट चाहिँ त्यो यस्तो देखिन्छ, तर जब जुन फिल्डमा टेकेर हिँडिसकेपछि त्यो इन्भाइरोमेन्ट छुट्टै छ, पोखराकै जस्तै छ है वातावरण चाहिँ, म चाहिँ त्यही भन्छु।
यो चाहिँ सानो आइल्यान्ड हो क्या,
अनि केटाहरूले आउने दिनमै मलाई पुऱ्यायो, कता कता पुऱ्यायो, रसी ससी खुलायो होइन, क्लब स्लब पुऱ्यायो, त्यो घुमायो।
यस्तो त 19मा आउँछु भनेको छैन, 20मा चाहिँ यहाँ बिग टुर्नामेन्ट थियो नि त फुटबलको, खुकुरी एफसी लिएर आएको थियो, के भन्छ अरे, अनि गेम हेर्ने, यसलाई गेम हेर्न लिएर जानु पर्ला भने हामीले 19मा आउने भएपछि 20मा, तर यो 24मा आयो, तर 27मा फेरि यहाँ नवाज अन्सारीको कन्सर्ट चाहिँ भेटेँ।
गेम हेर्छु भनेर। त्यो चाहिँ गयो।
नवाज अन्सारीको कन्सर्ट चाहिँ भेटेँ यसले।
त्योमा चाहिँ त्यो चाहिँ काट्नुहुन्न है भन्ने भयो भने चाहिँ भएको थियो मलाई, त्योमा चाहिँ जानुपर्छ भन्ने भएको थियो। के हो टर्की आयो त्यहाँ, तुर्की। अनि के भन्छ अरे पोखराको लागि पोखरा हेर्दैन एकछिन, पोखराको भ्यू पनि जाओस्। अनि नवाज अन्सारीको चाहिँ जानुपर्छ, म नवाजको फेरि बिग फ्यान, केटाहरू यो लगा नि दामी छ गीत, गीतै सुन्ने, ए गीत त होइन ऊ सुन्छ, कपिराइट लाग्छ। अनि त्यसपछि गइयो नवाजको, रमाइलो भयो भिडियो चाहिँ नवाज के अरे कन्सर्टमा। जस ठिकै छ। त्यहाँबाट अहिलेसम्म म अहिले हाउसकिपिङ गरिरहेको छु। हाउसकिपिङको एकदम फिजिकल्ली फिट चाहिँ हुनुपर्दो रहेछ केटा, फिजिकल्ली फिट हुनु पर्यो, प्लस अनि दौडभाग गर्न सक्नु पर्दो रहेछ, मेन्टल्ली प्रेसर पनि हुन्छ, आफूलाई स्ट्रङ बनाउनु पर्यो। ठिकै छ, अब सुस्थ राम्रो पायो भने अब राम्रोतिरै सर्ने हो।
तर म चाहिँ के भन्छु भन्दाखेरि आएको एक वर्ष चाहिँ जेमा आएको त्यसमै काम गर होइन, त्यही हो। किनभने
मेरो फेरि यस्तो छ कि
होइन, तैँले आफ्नै आँखाले पनि देखेछस् नि त, बाठो भएर होइन म त यो फिल्डको होइन, म नेपालमा यस्तो काम गरेको, म यहाँ आएर यस्तै गर्छु भन्नेहरू फेरि बसेछ घरमै भन्ने कुरा पनि देखेछस् नि तैँले आफ्नै आँखाले। अब हुन त यो बार्बर हो होइन, नेपालमा
मैले कपाल पनि काटेको पहिला,
कपाल काट्ने बार्बर,
कपाल पनि काटे
तर यहाँ आएर हाउसकिपिङ त्यो होइन नि त। म एज अ फोटोग्राफर हो, तर यहाँ आएर मैले त्यो बेल्चा हान्ने त्यो छैन नि त मेरो फिल्ड, त्यही पनि स्टे
त्यो सबै कुराहरूलाई चाहिँ एउटा आफ्नो पकेटमा राखेर
यही रहेछ मेरो होइन भाग्यमा लेखेको
आउनु पर्छ। त्यसपछि आफूलाई तिखार्दै जाने हो, आफूलाई तिखार्दै गएपछि चाहिँ बल्ल
आफ्नो फिल्डको नपाउने होइन, पाइन्छ, तर सुरुमा आफू भिज्न
तर पेसेन्ट लेभल चाहिँ हुनु पर्यो है। पेसेन्ट लेभल चाहिँ एकदम चाहिन्छ, एकदम धैर्यता भन्ने चिज चाहिँ हुनु पर्यो। त्यो चाहिँ राखौँ सबैले आयो भने पेसेन्ट लेभल भएर।
माल्टामा सुरुमा भिज्न पर्यो, पाउँछ तिमीले अब
तपाईँको माल्टामा मात्रै होइन,
सबै
युरोप कन्ट्री, हरेक कन्ट्रीमा चाहिँ त्यो चाहिँ हुनुपर्छ।
आफ्नो फिल्डको पाउँछ नपाउने होइन, तर पेसेन्ट हुनु पर्यो होइन, किनभने पहिला भिज्न पर्यो माल्टा, अनि बिस्तारै चिनिँदै जान्छ, मान्छेहरू पनि चिनिँदै जान्छ होइन, अनि बल्ल अनि त्यो हो, एक्सपेक्टेसन चाहिँ एकदम जिरो राखेर आउनु पर्यो होइन। यहाँ आउँदाखेरि चाहिँ यहाँ आइसकेपछि राम्रो भयो भने बल्ल तिमीले त्यो एक्सपेक्टेसन राखेको भन्दाखेरि होइन अलिकति सुरुमा एक्सपेक्टेसन हाई राख्यो अनि यहाँ आएर त्यही हो गाँडो लाउने होइन।
यहाँ त हो त्यो एउटा कुरा सोचेर आयो हुन्छ, यहाँ चाहिँ पेलिनुपर्छ। यो भनेको होटल लाइन एकदम छ यो देशमा होइन, अनि टुरिज्म कन्ट्री हो, अहिले सिजन अफ सिजन भन्ने मात्रै हो एउटा, तर यहाँ चाहिँ जुन सिजनमा पनि यहाँ पेलान्स चाहिँ हुनैपर्छ, काम दिन्छ दिन्छ, काम गर्नै पर्छ होइन, काम गरेन भने पैसा आउन्न, पैसा आएन भने बस्न सकिन्न, खान सकिन्न, त्यो बाध्यतै हुन्छ नि, बाध्यताले अनि त्यो धुरु धुरु नै पार्छ, मन रुन्छ, आँखाबाट आँसु नझर्ने मात्रै हो होइन। मलाई यी केटाहरूले त्यही पनि आनन्दले राखेको छ, आनन्द तरिकाले बसेको छु, तर पनि कस्तो हुन्छ नि एउटा काम गर्दाखेरि छुट्टै पीडा छ, पीडा चाहिँ छुट्टै हुन्छ।
आफ्नो छुट्टै हुन्छ, त्यही त हो नि। अब यस्तो हो, केटाहरूले राखेछ यो गरेछ भन्ने कुरा भनेको सेकेन्डरीमा आउँछ कि, किनभने तैँले सोच त काम गर्छु, पैसा कमाउँछु, घरमा पठाउँछु भन्ने हुन्छ नि त। तँलाई होला हामीले ल्याभिस तरिकाले तँलाई राखौँला, खाना दिउँला, तर तँलाई घरमै पठाउने पैसा त दिन्न नि त हामीले।
सकिन्न,
हो, त्यो पीडा चाहिँ आफ्नो
हुन्छ नि। त्यसपछि यो काम चाहिँ गर्नै पर्छ, काम चाहिँ जस्तो भयो नि गर्न पर्छ, गर्न पर्यो। अब केटा मान्छे हो होइन, कति केटीहरू पनि दुःख गरेको देखेको छु मैले, अनि त्यस्तै त्यस्तै छ, दुःख गर्ने पनि छ, सजिलो बाटो हिँड्नेहरू पनि छ होइन, सबै छ, बसी बसी आउन केही कुरा
धेरै धेरै धेरै। सबै हुन्छ। तर एक्सपेक्टेसन चाहिँ घरमा 2 लाख पठाउँछु, 1.5 लाख
त्यो चाहिँ नगरे नि नसोचे नि हुन्छ। मैले अघि नै भनिदिइसकेँ, धेरैमा सक्ने भनेको 50-60 हजार, 70 हजार, 80 हजार। अब राम्रै काम पाखा भने चाहिँ पठाउन सक्ला 1.5 लाख, 2 लाख, 3 लाख होइन। आफ्नो
5 लाख पठाउने पनि देखेको छु रिस्क लिन पर्यो नि त।
आफ्नो खुबीमा, आफ्नो खुबी हो, जहिले म चाहिँ त्यही भन्छु केटा हो, रिस्क चाहिँ लिग, रिस्क लिन सिक्नुपर्छ।
छोरा मान्छे
छोरा मान्छे हो, रिस्क चाहिँ लिनुपर्छ होइन, आफूले सकेसम्मको रिस्क लिने हो, नसक्ने कुरामा पनि फेरि हात हालेर चाहिँ हुन्न।
हरेक कुरा पछि एउटा रिजल्ट आउँछ होइन, तैँले जे गरे पनि लास्टमा रिजल्ट आउँछ नि त। लाइक अब तैँले सुन्न, इक्जाम दिँदाखेरि पनि त रिजल्ट लास्टमा रिजल्ट आएपछि तेरो बल्ल अपग्रेड हुने हो नि त।
त्यही
हो, हरेक कुरा गर्दै गएपछि रिजल्ट अवश्य आउँछ, आत्तिनु भएन, पेसेन्ट लेभल हुनु पर्यो आफूमा होइन। फेरि पैसा छ भन्दैमा मात्तिन पनि भएन होइन, एकदम
मात्तिनु नि भएन यो देशमा आएर मेरो नेपालमा मेरो यस्तो छ त्यस्तो छ
त्यो चाहिँ चलपल नहाने पनि
चलपल चाहिँ नहाने नि हुन्छ। यहाँ आउने भनेको त्यही लेभलबाट काम गर्ने सबैले।
तिमी जस्तो हामीले धेरै इन्जोय गरेर आएको नेपालमा होइन, चिन्नेले हामीलाई चिनिरहेछ। यहाँ आउने माल्टाहरूमा अब ए मैले नेपालमा यस्तो गर्थेँ उस्तो गर्थेँ यस्तो गरेर आएको, तिम्रो भन्दा ठ्याक्कै इन्टु 3 हामीले गरेर आएको हो होइन। यहाँ चाहिँ हामीलाई चाहिँ चलपल नहाने हामी जस्तो रमाइलो त माल्टामा कसम मुजी ढाँटेको होइन, कसैले पनि रमाइलो गरेर आएन क्या।
त्यही हो। दुबईमा भएको मलाई चाहिँ त्यही हो, अब चाहिँ आफ्नो दुबईमा भएको साथीहरू छ 4-5 जना, उहरूलाई पनि यहाँ ल्याउने सोचेको छु। आफ्नो दाजुभाइहरू पनि, तिनीहरू पनि दाजुभाइ नै हो, त्यत्रो वर्ष सँगै गरेको केटाहरूलाई पनि आयो भने होइन। अब हामी छु, म छु, मेरो साथीहरू पनि छ, हामी गाइड गरिन्छ आफ्नो साथीहरूलाई चाहिँ, सबैलाई गरिन्छ, सोध्न आयो भने भन्यो भने
हामी फेरि एजेन्ट भन्दा पनि हामीले जो पाए त्यसलाई लिएर आउन्न क्या, हामीले आफूले चिनेको होइन, आफूमा भरोसा हुनु पर्यो क्या।
एकदम नजिकको काम गर्ने।
अरूहरूको उस गरिदियो किचकिच किचकिच बढी हुन्छ, आफ्नै मान्छेको गर्दाखेरि पनि मुजी लास्टमा किचकिच हुन्छ। त्यही भएर सुरुमा तैँले बुझ्न पर्यो क्या, तिमीहरूले बुझ्न पर्यो कति लाग्छ के लाग्छ होइन, कति प्रोसेस हुन्छ, भिजा लाएन भने कति खर्च हुन्छ। मेरो पालामा त मैले भिजा नलागेको भए 1.5 लाख रुपियाँ खर्च हुन्थ्यो। अहिले भनेको तिमीहरूको भिजा लाएन भने 4 लाख रुपियाँ चुप्लुङ्गै ज्याकपोट हाने जस्तो हो क्या। स्किल पास भनेछ फेज 1,
सुरुको त जुवा खेले जस्तै हो, आफूले गर्ने हो, फेज 1 यताउति इक्जाम सिक्जामको जुवाइ खेल्ने हो।
त्यही भएर तिमीहरूले एकदम बुझ्नु पर्यो क्या, सुरुमा तिमीहरूले बुझ्नु पर्यो।
जब केटाहरू जब त्यो गरेपछि प्रिन्सिपल लेटर आउँछ, अनि त्यसपछि प्रोसेस बढ्ने हो, त्यसपछि चाहिँ सबै एजेन्टको हातमा हुन्छ, उहरूले गर्ने हो। तर कस्तो हुन्छ नि अब
एजेन्टको हातमा भन्दा पनि एजेन्टले भिजा दिने होइन नि त, गभर्मेन्टको हातमा हुन्छ क्या।
भन्नाले गभर्मेन्टको हातमा, कम्पनीले उस गर्ने, सबै तिनीहरूको हातमा हुन्छ। तर गभर्मेन्ट भनेको त्यस्तै हो, जुन देशको पनि अब अलिकति उसै हुन्छ, कुन बेलामा उहरूले रुल्स चेन्ज गर्छ थाहा हुन्न। अब युरोपको त हेरिरहेको छ सबले, रुल्स त 6-6 महिनामा चेन्ज भइरहेको छ यहाँ, एकदम टाइट छ।
यो अगस्तबाट चाहिँ तिमीहरूको प्रोसेसको लागि होइन, भिजा एप्लाईको लागि 600 युरो भएको छ। पहिला चाहिँ 300 मात्रै थियो, अहिले 600 भएको छ।
अब 300मा आएको हो, अब 600 हो।
अहिले 600। पहिला स्किल पास चाहिन्थेन, अहिले स्किल पास, पिडी पाचर के भन्ने होइन, त्योहरू छ, एकदम थपिँदैछ।
के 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 थपिँदैछ अब, ल्याङ्ग्वेज स्याङ्ग्वेज थप्यो भने जे
नोटेरी चाहिन्छ अहिले होइन, तिमीहरूको एभ्री डकुमेन्टमा नोटेरी गर्नुपर्छ। जेमा पनि पैसै पैसा छ, किनभने अब पोर्चुगल पोल्यान्डहरू बन्द भयो नि त, त्यही भएर नेपालीहरू कहीँ निस्किन पाएको छैन क्या यो देशमा। अनि नेपाली पनि धेरै भयो, बिस्तारै अब माल्टा पनि बन्दै गर्छ जस्तो लाग्छ मलाई है, मेरो सोचमा चाहिँ।
धेरै भइरहेको छ यहाँ। त्यही भएर गर्नेहरूले चाहिँ अलिकति बुझेर छिटै गरौँ भन्छु म चाहिँ, आउनु मन नि इच्छुकहरूलाई।
एकदम सुरुमा गर्ने भनेर आत्तिने होइन, सुरुमा आफूले बुझेर मजाले बुझेर होइन, सबैलाई बुझ्ने यताउता। अहिले नेपालमा बस्नेहरूको सोच के छ भन्दाखेरि भिजा मात्रै लाए हुन्थ्यो, म त्यहाँ गएर जे पनि गर्न तयार हुन्छु भन्ने हुन्छ।
मैले नि त्यही सोच भएर पनि एउटा उसले आएको हो, तर त्यो नहुँदो रहेछ यहाँ।
तर त्यो हुन्न, केही पनि हुन्न, गर्नुपर्छ आफ्नो होइन। त्यही हो, स्यालेरी चाहिँ अब तिमीहरूले घरमा पठाउने भनेको 60-70 हजार हो, आफूलाई खान पर्यो, लाउन पर्यो।
त्यही हो, अब पऱ्यो बस्नु पऱ्यो, आफ्नो इच्छा पुरा गर्नु पऱ्यो।
यहाँ फेस्टिभल धेरै हुन्छ होइन।
हजुर ठिकै छ, यस्तै हो होइन।
अब नेपाल जानलाई तिमीहरूको केही नभए नि 7-8 लाख रुपियाँ खर्चै हुन्छ है, नर्मल हिसाबबाट गाह्रो छ।
नेपाल जान नि गाह्रो छ युरोपबाट, अब त्यो महँगो छ यताउति।
फ्लाइट टिकट महँगो छ, रुम रेन्ट तिर्न पर्यो, रुम रेन्ट तिर्न पर्यो होइन।
म त गएको छैन, अब गएको केटाहरू छ। त नेपाल गइस्?
कहाँ जाने हो, जानै सकेको छैन, सेभिङ त जिरो हो।
त्यही त, अनि त्यस्तो हुन्छ, फेरि ऋण लिएरै जानु पर्ने होला नेपाल पनि।
त्यही हो, जस्तो त आउँदाखेरि
अनि अर्को कुरा मैले यो अस्ति यो हिजो भर्खरै एउटा कुरा थाहा पाएको के भन्दाखेरि आएको माल्टाको नेपालीहरूलाई के भन्छ भने अब केही नेपालबाट अब मान्छेद्वारा सामान आउँछ भने त ठिकै छ, ल्याउनुहोस्, तर म कुरियरद्वारा ल्याउँछु भन्यो भने चाहिँ अलिकति गाह्रै छ। आउँछ नआउने होइन तपाईँहरूको, तर कस्ट चाहिँ अलिकति महँगै लिँदो रहेछ माल्टामा चाहिँ। मैले अब मेरो सामान आउँदैछ, मैले कुरियरबाटै मगाउँदैछु, कुनबाट आउँछ थाहा छैन, तर मैले चाहिँ माल्टा मगाउनको लागि चाहिँ कुरियर अब 10 केजी माथि नै छ, अनि त्यसको चाहिँ मैले 31,000 नेपाली तिरेँ।
त्यस्तो छ।
सामान यहाँ आउँदैछ, तर मलाई अब सामान कस्तो भने मेरो आमाको इच्छा हो, आमाले चाहिँ होइन बाबु मेरो इच्छाले पठाउँछु भनेर मात्रै हो, तर सकेसम्म चाहिँ हजुरहरूलाई जे हो भने त्यही छ यहाँ माल्टामा। अब त्यो सामानहरू के नै पठाउनु छ, खानेकुरा नै हो भने चाहिँ साथीभाइहरू कोही गयो भने चाहिँ मगाउनु, तर यो कुरियर गरेर चाहिँ नमगाउनु। र कुरियरमा चाहिँ फेरि माल्टाले तपाईँको सुकुटीहरू, ड्रिङ्क्सहरू टाइप्सको अनि पर्फ्युमहरू कुरियरहरूले चाहिँ एक्सेप्ट गर्दैन रहेछ, माल्टाले एक्सेप्ट गर्दैन मेन माल्टाले चाहिँ नलिँदो रहेछ यो कुराहरू चाहिँ, रुल्स हुँदो रहेछ।
गर्दैन, गर्दैन, आफ्नो ठाउँको रुल्स छ।
मैले चाहिँ यो कुरा हिजो बुझेँ।
अनि म चाहिँ अपकमिङ न्यू आउनेहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अब सामान धेरै नलिएर आऊ होइन, त्यही आफूलाई लाउनुको लागि होइन। अनि जुत्ताहरू नलिएर आऊ, तिमीहरूले नेपालबाट लिएर आएको जुत्ता यहाँ खासै लाउनु, एउटा ब्ल्याक जुत्ता लिएर आऊ होइन ड्युटीको लागि।
ड्युटीको लागि ब्ल्याक सुज चाहिँ कम्पलसरी।
पछि तिमीहरूले नेपालमा लाउने जुत्ता भनेको यहाँ आएपछि तिमीहरूलाई त्यो जुत्ता लाउन लाज लाग्छ है। स्पेसल्ली हाम्रो पोखराकोहरूले हाई कपी लाउँछ नि त, ए मैले गाउँतिरकोहरू त
पोखराले होइन दामी दामी पनि लाउँछ, नलाउने होइन, यो कुरामा फेरि म भन्छु होइन।
होइन के मैले भनेको पोखराकोहरूले अलिकति लाउँछ भन्न खोजेको के। अब यहाँ आउनेहरू मैले नेपालमा त
अहिले सिधा कुरा भन्दाखेरि चाहिँ के हो भन्दाखेरि, सिधा कुरा भन्दाखेरि चाहिँ अहिले हाम्रो नेपालीहरू पनि जस्तो खानामा अर्ग्यानिक होइन, लुगाइमा ब्रान्डेडहरूमा चाहिँ नभए नि त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने सोच्छ नि त। अनि त्यसपछि केटाहरू लगाउँछ, अनि अब हाई कपी फर्स्ट कपी यताउति त्यो उस चाहिन्छ नि त।
त्यही भनेको त नि के, त्योहरू चाहिँ यहाँ नेपालीलाई ओके
हाम्रो नेपालीहरूलाई म्याक्सिमम्, नेपालीलाई नै भनौँ न, पोखरा भन्दा हाम्रो नेपालीहरूलाई त्यो उस छ। अनि त्यो गर्नुभन्दा अब आऊ कमाऊ यहीँ आऊ जस्तो भयो भने त्यस्तो पाउँछ, किन मगाउने नेपालबाट।
यहीँको लगाऊ, किनभने म नेपाल र नेपालमा पोखरा काठमाडौँ चितवनभन्दा बाहिर ठाउँ होइन, त्यही भएर मलाई बाहिरको बारेमा केही थाहा छैन होइन।
नेपालै त्यही हो क्या, हाम्रो चाहिँ त्यही एउटा कस्तो हुन्छ भने इभन अब मेरै बानी पनि त्यस्तो छ होइन, त्यो अलिकति अब सबैको बानी त अलिकति हुन्छ, हाम्रो नेपालीहरूलाई चाहिँ अलिकति के हुन्छ नि सो अफ।
सो अफ भन्दा पनि राम्रो लगाम भन्ने हुन्छ।
सो अफ हामी अलिकति मिडल क्लास छौँ भने हामीलाई चाहिँ त्यो एउटा क्लासकोसँग दाज्न मन लाउँछ, क्लासहरूलाई चाहिँ थोरै हुन्छ। अनि त्यो हामी दाजिनीमा पर्छौँ क्या, हामी दाजिनी क्या, कोही भन्दा कम छैन भन्ने हाम्रो नेपालीको बानी त्यो छ। फेरि त्यो चाहिँ हुन्छ, रमाइलो चाहिन्छ हामीलाई फेरि होइन। तर हामीलाई चाहिँ मेन कुरा भनेको नेपालीहरूलाई हामीलाई खुसी चाहिन्छ, खुसी चाहिँ हामी हुनुपर्छ। त्यही भएर हामीले त्यो खुसी हेर्नको लागि चाहिँ हामी जे पनि गरिन्छ।
आऊ, पैसा कमाऊ होइन, यहाँ धेरै खर्च नगर, नेपालमै गर, राजा जसरी बस होइन, घर बनाऊ। यो उमेरमा अलि हामी जस्तो यङ उमेरमा होइन, 20-22 उमेरकोमा आयो भने चाहिँ तिमीहरूको फ्युचर ब्राइट हुन्छ होइन। अब तिमी 40 कटेपछि आउँछौ भने त अब त्यही हो, 10 वर्षमा तिमीले केही पनि कमाउनु सक्दैनौ होइन, युरोप भन्ने मात्रै हो। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अब यहाँ आइसकेपछि अब फेरि घुम्न जान मन लाग्छ, फेरि स्विजरल्यान्ड, इटाली, फ्रान्स।
त्यो पनि सकिन्छ, नजाने होइन, टाढा यसो जान सकिन्छ।
तेरो के छ त अब यसमा प्लान?
मेरो चाहिँ है, अब म सिधा भन्दाखेरि चाहिँ अब म आएँ यहाँ, माहौल बुझेँ, कुरा बुझेँ, अब के हुन्छ कसो हुन्छ भन्दा अब मेरो प्लान चाहिँ छिटै छिटै भन्दा नि अब एक वर्ष 26को लास्टतिर चाहिँ अब मलाई स्पेन जान मन छ। मेरो एउटा ड्रिम हो त्यो, मेरो फेरि ड्रिममै हो है। एउटा सपना हुन्छ नि त केटा मान्छेहरूको, सानो सानो सपना पनि हुन्छ, त्यो सपना नै छ मेरो, एउटा ड्रिम नै छ। स्पेन भन्ने बित्तिकै अब बुझ्यो होला होइन, अब केटाहरूले फुटबल खेलिन्छ नि त, हामी त फुटबल खेलिन्छ। मलाई बार्सिलोना जान मन लागेको हो। अनि मलाई कल्चर, आफ्नो फुटबलको कल्चर बुझ्नु छ त्यहाँ होइन, फुटबलको कल्चर छ त्यहाँ, बार्सिलोना जाउँ, आफ्नो बेस्ट क्लब छ बार्सिलोना, कस्तो छ के छ अलि भित्रबाट हेर्नु मन छ त्यो ठाउँमा गएर चाहिँ। अनि एकचोटि क्याम्प नाउमा गएर चाहिँ त्यहाँ गेम हेर्नु मन छ, मेरो टिमको फेभरेट टिमको गेम हेर्नु मन छ। त्यो एउटा ड्रिममै, मेरो एउटा ड्रिममै हुन्छ, ड्रिममै छ, त्यो चाहिँ म पुरा गर्छु सुस्तरी। हाम्रो I think म मात्रै पनि हुन्न, हामी गयो भने हामी साथीभाइहरू जान्छ। I think उसैको के अरे भ्लगद्वारा चाहिँ त्यो पनि आउँछ छिटै,
भ्लगमा त्यो पनि आउँछ नआउने होइन। तर यस्तो युरोपहरू भनेको सबै एउटै हुन्छ, लाइक चर्चहरू होइन, यही ओल्ड एज टाइपको हुन्छ होइन। सिर्फ फरक भनेको अब यसलाई स्पेन जान मन लागेको भनेको बार्सिलोनाको कारणले होइन, त्यसको स्टेडियमको कारणले। अब मलाई प्यारिस जान मन लागेको भनेको टावरको कारणले, एउटा एउटा पोइन्टले मात्रै हो जान मन लाग्ने भनेको, नत्र त युरोप प्रायः सबै ओल्ड एज नै होइन,
यस्तै हुन्छ, त्यो स्ट्रिटहरू सेम हुन्छ, मान्छेहरू त्यही गोराहरू देखिने हो, कफी सफी खाने हो, त्यही हो कल्चर एउटा हो कि मान्छेमा कस्तो राख्नु पऱ्यो भने केही न केहीको कुरा कल्चर आफूलाई थाहा हुनु पऱ्यो। त्यहाँ चाहिँ यो बारेमा मलाई बुझ्नु छ, यो ठाउँमा जानु छ, यो ठाउँ हेर्नु छ, के रहेछ भित्रबाट भन्ने तरिकाले जानु पऱ्यो होइन। घुम्न त जाने हो होइन, आफूलाई मेन्टल्ली पिस हुनको लागि पनि जान्छ मान्छेहरू। मेरो चाहिँ फेरि त्यो हो एउटा चाहिँ मलाई चाहिँ त्योमा चाहिँ मेरो मलाई मेन्टल्ली म एकदम उस पनि हुन्छ होला त्यहाँ गइसकेपछि, त्यहाँ हेर्न त्यहाँको त्यो अब हामी अहिलेसम्म त भिडियोमै देखिएछ होइन, भिडियोमै सबै कुरा देखिन्छ, त्यो क्राउड, फुटबलको क्राउड, त्यो क्रेज होइन।
यसको चाहिँ आफ्नै ड्रिम हो।
हुन त अब यहाँ माल्टामा पनि छ फुटबल सुटबल हुन्छ हेरिन्छ, तर अलिकति त्यस्तो क्रेज छ, तर त्यो टाइप्सको एउटा इन्भाइरोमेन्ट अझै छैन।
लाइभ लाइभ।
तर हामी जब स्पेन जब भित्र छिर्यो, अब युरोपको मेन भनौँ न फुटबलको अब लालिगा हुने नै अब स्पेनमा हो, स्पेनिस उस हो नि त, के भन्छ अरे कप हो लालिगा लिग। अनि अब त्यहाँ गएर त्यो हेर्नु मन छ। अब इटाली पनि जानु मन छ, इटालीमा पनि गएर हेर्नु मन छ, त्यहाँ पनि छ बिग बिग क्लबहरू छ, एसी मिलान, इन्टर मिलान, रोमा होइन, अनि नेपोली यताउति छ होइन, बिग प्लेयरहरू छ। यो प्लेयरलाई देख्न पाए हुन्थ्यो, नजिकबाट हेर्न पाए हुन्थ्यो भनेपछि अब मेस्सीलाई त अब हेर्न सकिन्छ सकिन्न थाहा छैन होइन। अब गएर हेरौँ, त्यहाँ मेस्सीको हिस्ट्री छ होइन, एउटा उमेरबाटै खेलेको, एउटा त्यहाँबाट उसको जर्नी सुरु भएको त्यो पुरै बार्सिलोनामा छ होइन। ऊ हिँडेको स्ट्रिट, उसको घर कहाँ थियो, बार्सा बस्ने बेला कहाँ बसेको थियो होइन, कतिको क्रेज छ, कस्तो छ, त्यहाँको बारमा गएर होइन बियर खाँदै हेर्नु मन छ, के छ।
अनि यो पाठहरू छोडिदिउँ किनभने हाम्रो फुटबलको बारेमा पनि आउँछ होइन, गफाडीहरूको गफ एपिसोड कतिमा आउँछ फुटबलको बारेमा पनि। यहाँ तिन चारजनालाई राख्ने छ कि फुटबलको क्रेज मैले धेरै देखेँ कि हाम्रो केटाहरूमा होइन। त्यही हो, अब एट the and के भन्न चाहन्छु, लाइक अब नयाँ आउनेहरूलाई होइन, माल्टामा नयाँ आउनेहरूलाई के भन्नु?
नयाँ आउनेहरूलाई म के भन्छु भन्दाखेरि चाहिँ यस्तो हो, अब म पनि नयाँ नयाँ हो, धेरै भएन, 4 महिना भयो म पनि आएको।
अनि तेरो यो 4 महिनाकै अब एक्सपिरियन्स?
यो 4 महिनाको उसमा चाहिँ एक्सपिरियन्समा चाहिँ अनि के भन्छु भने जब आउनु मेन्टली स्ट्रङ भएर आउनु है। जसले चाहिँ एउटा काम गरेछ, दुबईबाट आउनुहुन्छ भने चाहिँ जे फिल्डमा आउँदै हुनुहुन्छ त्यसको लागि एकदम प्रिपरेसन भएर आउनु एकदमै चाहिन्छ। र जब आउँदाखेरि चाहिँ अब वहाँबाट यति ल्याए पुग्छ, यतिले पैसा है, मेन खोल्टीमा पैसा चाहिँ बोकेर आउनु, केही नसोचिने। मैले भने 2000 युरो चाहिँ खोल्टीमा हुनु पर्यो पर्यो, 2000 युरो, 2000 to 3000 नै सके त 3000 बोकेर आउनु, तर 2000, 2200, 2300 कति सक्नुहुन्छ। अब सबैले सक्दैन होइन, सबैलाई आफ्नो गाह्रो हुन्छ। तर म इभन मैले 1100-1200 ल्याएर पनि घरबाट पनि मगाएँ होइन, अलिअलि घरबाट मगाएँ, पैसा पुग्दैन केटाहरू भएर नै। म यति केटाहरू नभएको त म मगाउँथेँ होला, कति मगाउँथेँ होला, त्यहीँ खर्च हुन्थ्यो होला मेरो, अझै त मगाएरै 3-4 लाख खर्च हुन्थ्यो होला त्यो। अनि त्यो उसले चाहिँ त्यही भएर मैले भन्छ 2000 2500 युरो चाहिँ बोकेर आउनु, त्यो भयो भने चाहिँ सजिलो हुन्छ। त्यो भयो भने घर खोज्न सजिलो भयो, आफूलाई खाना सजिलो भयो, केही महिना आफू धानिन्छ होइन। एकदम आउने बित्तिकै देखेर त्यो युरोमा सस्तो सस्तो कपडा देखेर कि नकिन्नु, सस्तो सस्तो जुत्ता देखेर नलिनु, राख्नु होइन। एकदम पैसाको खाँचो पर्छ, हरेक स्टेपमा पैसाको खाँचो पर्छ।
काम लाग्छ तपाईँहरूलाई। आउने बित्तिकै तपाईँहरूले काम पाउँदैन।
आउने बित्तिकै काम पाउँदैन होइन, बाई चान्स लक्किली पाउला अरे, पाउला अरे, तर पनि हामी चल्नु पऱ्यो, स्यालेरी त अब काम गर्ने बित्तिकै दिन्न होइन, त्यो सबै मिलाउनु पऱ्यो, के के हो कसो हो होइन।
एक हप्तामा त्यही पनि आउने बित्तिकै त पाउन्न है।
अब यहाँ आएपछि तपाईँहरूले ब्याङ्क एकाउन्टहरू बनाउन सक्नु पाउन्न आउने बित्तिकै। अब यहाँ रिभोलुट हुन्छ नि त, अब रिभोलुट बनाएर अब होइन, आउने बित्तिकै सिम एयरपोर्टमा नलिनु, बाहिर आउनु, बाहिर बुझेर कुन सिमहरू कुन कुन छ यहाँ, त्यो सिमहरू अलिकति राम्रो, इपिक गो अनि के के छ होइन, मेलिटाहरू छ, अलिकति बुझेर अफरहरू के छ, भरेको दिनमा तपाईँहरूले त्यो सिमहरू लियो भने त्यो सिमकैबाट तपाईँहरूलाई धेरै अफरहरू दिन्छ, धेरै कुराहरू तपाईँहरूलाई सजिलो बनाउँछ होइन।
रेभोल्युट, मेलिटा।
नेटहरू यताउति त्यो हुन्छ, त्यो सबै चाहिन्छ।
वर्ष वर्षमा हाम्रो गभर्मेन्टमा काम गरेको चाहिँ स्यालेरी बढ्छ होइन। अहिले फेरि यो जनवरीबाट के नयाँ रुल्स आएको छ भन्दाखेरि तपाईँको स्यालेरीहरू चेकमा पनि हुन्न, क्यासमा पनि हुन्न होइन, ब्याङ्क एकाउन्ट नभए रिभोल्युट त्यो चाहिँ चाहिन्छ। फर्स्ट तपाईँहरू आउने बित्तिकै होइन रिभोल्युट बनाउनुहोस्, पासपोर्टले पनि बनाउन मिल्छ। त्यही हो।
रिभोल्युटबाट चाहिँ तपाईँहरूको उस हुन्छ। अनि त्यसपछि अनि ब्याङ्क एकाउन्ट बन्ने रहेछ त फेरि उसबाट के अरे कार्ड आएपछि नै बन्दो रहेछ होइन। अब
किनभने त्यसमा फेरि तपाईँको पे स्लिप पनि चाहिन्छ 3 महिनाको। त्यही हो, अब
यताउति छ, अरू कुरा त आएपछि बुझ्छ, आएपछि बुझ्छ यहाँको के हो कसो हो।
आएपछि हुन्छ।
अरू कुराहरू त त्यही हो। अब यस्तो कुराहरू फेरि पनि आउँछ, सुस्तो सुस्तो सबै कुराको एक्सपिरियन्सहरू हामी भन्छौँ। यो कुराहरू भइरहेको छ, हप्ता हप्तामा अब झर्न सक्छ होइन। अनि आज मलाई केही कुराहरू भन्न मन लाएर चाहिँ आएर मैले भनेको होइन, यसो हेरिदिनु, सपोर्ट गरिदिनु, के छ कसो छ।
एट the and म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कोही आउँदै हुनुहुन्छ भन्दाखेरि पहिला बुझ्नुहोस्, यहाँको बारेमा बुझ्नु होइन, एक्सपेक्टेसन हाई नलिनु, नगर्नु होइन। ल बाँकी कुरा चाहिँ अब त्यही हो, तपाईँहरूलाई के के कुरामा डाउट लाग्छ, के हो कसो हो कमेन्ट गर्नु होइन, त्यही भनिदिउँला।
कमेन्ट गर्नु, नत्र भने उसको के भन्छ अरे इन्स्टाग्राममा उसले मेन्सन गरिदिएको हुन्छ।
इन्स्टाग्राम ZN Mikku_Hakku होइन। ल यति भन्दै हामी अहिलेलाई चाओ, बाई।
बिदा, चाओ मेला हमरू।